के दाइ सर्वोत्तम?
अँ अँ मेरो त्यो अस्ति 1050 यस्तो पुगेको थिएन, हो त्यो बेला घट्यो क्या अलिकति।
तपाईँ गफ नदिने यार, तपाईँलाई मैले अस्ति
प्रकाश सर धेरै नकिन्नु होला नि, फेरि बढाउँदै बढाउँदैन, थोरै थोरै किन्नु होला, धेरै आफ्नो नाममा नकिन्नु होला।
हजुर हो, त्यो त साँच्चै त्यो पनि हो। धेरै किन्यो भने धेरै त पैसा चाहियो, धेरै त किन्ने त्यस्तो धेरै किन्ने नि होइन, अलि भने ठिकै साइज ठिकै उसमा त्यतिसम्म किने चाहिँ हुने हो। तर
तपाईँले धेरै किन्नुहुन्छ, हामी 1000 किनेकोलाई 1000 किनेकोलाई बढ्दै बढ्दैन, तपाईँको सेयर हेरेर बस्नु।
ए तपाईँले धेरै भने कति यो मान्छे ऊ हाम्रो माधवजीसँग हेर्नुहोस् त, माधवीको सबै किताबहरू 50,000 लाख लाख किताब होला माधवजीसँग।
त्यस्तो त्यो पहिला पहिलाको कहानी हो है प्रकाश दाइ।
त्यही भएर त बढ्दैन नि, उहाँले स्टप लस हान्ने त हो दिनकै।
मेरो त थोरै थोरै भएको बढ्ने।
माधव सरको पनि त्यही धेरै धेरै किता हुन्छ, स्टप लस हान्नुहुन्छ उहाँले। दाइको 240मा एनजिपिएल स्टप लस हान्नुभएको हेर्नु, 318 र तपाईँको 240मा।
उहाँ माधवीसँग धेरै धेरै,
अब आज फाइनेन्स बढाएको छ माधव सरले, अहिले बेलुका चाहिँ अब फाइनेन्स अबको फाइनेन्स भन्दै हाल्नुहुन्छ, त्यसपछि त्यसमा पनि स्टप लस हान्यो।
मसँग त्यस्तो धेरै किताब हुँदैन।
दुई दिनपछि फेरि तपाईँको एचआरएल भन्दै आउनुहुन्छ, त्यहाँ पनि स्टप लस हान्यो।
एचआरएल त अघि भनिसक्नु भयो नि।
भनिसक्नुभयो, अब भयो।
आज अहिले आएर भन्नु, मैले पनि भनिरहेको छु एचआरएल त पछिल्लो बढ्छ भनेर।
धन्न एनआरआइसीमा छिर्दैनन् र आनन्द छ। एनआरआइसी त 3600 हो।
अनि प्रकाश दाइ,
हजुर
अनि हजुरलाई मैले 2 हप्ता अगाडि इबिएल सबै सर्वोत्तमसँग साट्नु भने होइन त नि, बढिसक्यो यार 40 30 40 रुपियाँ कहाँबाट यार, त्यो इबिएल 5-10 रुपियाँभन्दा बढायो।
कहाँ त्यो बेलामा तपाईँले भने 800 800 800 830 सर्वोत्तम थियो, 630 एभरेस्ट थियो, एभरेस्ट पनि बढेकै छ त, 660 भयो।
ल हेरौँ हेरौँ ल प्रकाश दाइ।
बुल सर सक्ने भयो, सक्ने भयो, किता सब सक्ने भयो।
होइन, डिभिडेन्डको हिसाबले त 600 पर्ने चिजले 20%भन्दा माथि आउने सम्भावना धेरै छ नि त। त्यसको चाहिँ अब 800 हालेर।
प्रकाश सर, यो ब्याङ्कमा नि इबिएल र एसबिएलमा कुन राम्रो होला?
हजुर
ल एकछिन है प्रकाश दाइ, तपाईँ मनबाट भन्नु है, इबिएल डबल चाँडो हुन्छ कि सर्वोत्तम डबल चाँडो हुने चान्सेस हाई छ?
अहिले
ल भन्नुहोस्, यति मात्र,
सर्वोत्तम नभन्नु न,
त्यो सर्वोत्तम नै छ, त्यो सर्वोत्तम छ।
यति मात्र भन्नु। अनि तपाईँलाई त्यो लाग्छ भने त अनि गर्नु परेन।
कहाँ ब्याङ्कसँग।
अब त्यो तर त्यो त्यो त्यसको चाहिँ अकरेन्स हुन्छ नि, अकरेन्स चाहिँ त्यो सर्वोत्तमको अलि त्यो डबल हुने अकरेन्स हुन्छ नि, के भन्छ त्यसलाई, अर्को एउटा वर्ड भन्थ्यो, त्यो चाहिँ अलिक कम छ क्या। जस्तो इबिएलको ग्रेजुअली बढ्ने चाहिँ ऊ चाहिँ धेरै छ, ग्रेजुअली बढ्ने धेरै छ होइन। अब सर्वोत्तमको चाहिँ डबल हुन सक्छ, तर होइन होइनको कुरा छ क्या त्यहाँ। अब एटलिस्ट विदिन 2 इयर्स त हुन्छ, यो लगइन खुल्ने अगाडि जे जे हुने हो त्यही बेलासम्म हुने हो यसको होइन, त्यसपछि अरू केही हुनेवाला होइन यसको। जस्तो शिवमकै जे जे भयो सबै पहिल्यै गरिसके नि, त्यो लगइन नखुल्दैमा गरिसके त होइन शिवममा। अब अलिअलि सानोतिनो मुभमेन्ट 40-50 रुपियाँको मार्जिन भने त कुन स्टकमा आएको छैन, जुन स्टकमा नै आउँछ नि, जुन स्टकमा एचआइडिसिएलमै 40 रुपियाँ अस्ति भर्खर खाएनन्, 300मा किनेर 340मा बेचेनन् एचआइडिसिएल। त्यस्तोले बढ्या भनिँदैन क्या, बढेपछि त्यहीँ सस्टेन हुनु पऱ्यो क्या। अब जस्तो आज सर्वोत्तम बढ्यो नि, अब त्यो 865 पुगेको छ भने त्यो त्यतैबाट भोलि नबढोस् बरु त्यतिमै बढिदियोस् त्यस्तो, अनि कि बढोस् 5 रुपियाँ 10 रुपियाँ 1-2 रुपियाँ बढ्दै जाओस्, त्यस्तो भयो भने चाहिँ अलि ड्युरेबल हुन्छ क्या त्यो स्ट्रक्चर।
प्रकाश सर, हजुर 2200बाट 3000 नेप्से जाँदाखेरि एउटा एसबिआई भन्ने कम्पनी 300 मुनि थियो होइन, र तपाईँको 450 भन्दा माथि तपाईँको एभरेस्ट ब्याङ्क थियो र तपाईँको एसबिआईले 100 रुपियाँ मुनि भयो हेर्नु है। अहिले एसबिएल पनि त्यस्तै त्यस्तै होला जस्तो छ है, मसँग त छैन। सेलेक्टेड बुलिस यात्रा समातेको छ है एसबिएलले।
अनि धर्म सर के छ त यो खोइ नेप्से खोइ बढ्न सकेन के हो त?
नेप्से त बढेर तपाईँहरू हाइड्रो बढ्दैन भन्नुहुन्छ, नेप्से किन बढ्नु पऱ्यो र? खोला नबढी नेप्से बढ्दैन।
ताने यार आज यार बिएस सरले ताने यार, भिएलबिएस यार लास्टमा ताने।
अनि
बिएस सर खोला नबढी नेप्से बढ्दैन हेर्नु होइन।
होइन, यस्तो हेर्नुहोस् अब प्राय अब यस्तो रिपोर्ट आउँदैछ
एउटा कुरा सुन्नु, जसले यहाँ फुइलाए पनि तपाईँको हाइड्रो र अदर सेक्टर नबढी तपाईँको नेप्से राम्रोसँग बढ्दै बढ्दैन, यदि बढे पनि सस्टेन हुनै सक्दैन।
यस्तो के यस्तो यस्तो धर्म सर अब त्यो
जसले त तपाईँले भनेर हुन्छ, ब्याङ्क नबढिकन 3200 क्रस हुँदै हुँदैन।
हो ल यो चाहिँ हो।
32 हो, ब्याङ्क नबढी 3200 हुँदैन फेरि।
त्यो तोडिनु पऱ्यो नि यार।
अनि धर्म सर
अनि तपाईँहरू त्यो 3200 तोडियोस् न, अनि पो मजा आउँछ त गेम यार हेर्न यार। तपाईँहरू यार ब्याङ्कै नकिन्ने, पहिला तोडौँ न तोडौँ।
3200 तोड्न पर्दैन, 3200 15-20 दिनमा तोड्नुपर्छ, पक्नु न।
कस्तो यो हो त्यो यहाँ सबैको चाहिँ दिमाग कस्तो छ थाहा छ? म सब चाहिँ नि किन्छु, सब लोन पनि गर्छु, टाइट हुन्छु, अनि बल्ल 3200 कटोस् भन्ने छ दिमागमा। त्यस्तो तालले हुन्छ।
होइन
साउन त लाग्न दिनु 3200 तोड्नको लागि।
ए बुल सर एकछिन है। धर्म सर अनि यो के छ त अब यो यस्तो यस्तो रिपोर्ट आउँदैछ, यस्तो यस्तो फन्डा क्लियर न्युज आउँदैछ भनेर त्यो किसिमले चाहिँ केही स्टक र केही हाइड्रोको सेक्टरहरूलाई माथि लगेको र अब न्युज आउनेवालामा चाहिँ अब अलिकति सेल आउन थालेको हो कि भन्ने तपाईँ के भन्नुहुन्छ?
त्यस्तो होइन नै, अनि तपाईँको त्यत्रो ठुलो कारोबार 3400 3500मा तपाईँको हाइड्रोमा किन हुन्थ्यो र? हाइड्रो तल झारिहाल्थ्यो नि।
अनि त्यत्रो पैसा कहाँ गयो त त्यत्रो तपाईँको 71-72%सम्म चाहिँ होल क्यापिटलको चाहिँ नेप्सेको होल टर्नओभरको चाहिँ 71 71.5%को हाराहारीमा तपाईँको टर्नओभर त्यही हाइड्रोमा मात्रै हुन्थ्यो। त्यो पैसा बिचको पैसा गायब, पैसा खोइ त?
यस्तो जस्तै तपाईँको हाइड्रो घटिरहेछ होइन, जस्तै तपाईँको अझै तपाईँको माथि चाहिँ तपाईँको कारोबार भएर तपाईँको प्लेयरहरूले डम्पिङ गरेको भएदेखि कारोबार हुन्थ्यो हेर्नु होइन, त्यो देखेकै छैन। झन् तपाईँको हाइड्रोको कारोबार कम कम हुनु त धेरै राम्रो हो नि,
होइन, झन् मलाई त झन् बिग्राल लाग्छ। झन् हाइड्रो कारोबार घट्नु भनेको त्यो राम्रो होइन। यदि माथि जाने हो भने अब चाहिँ माथि लानुपर्छ हेर्नुहोस्।
लान्छ नि, कति नै घटाएछ र तपाईँको आज पनि 3550 भन्दा तल आएको छैन।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो पैसा चाहिँ सिग्निफिकेन्टली अब सेक्टरमा अरू सेक्टरमा चाहिँ डाइभर्ट हुँदै गयो, ट्रान्सफर हुँदै गयो।
तपाईँको 2750 कटाउनको लागि हाइड्रो चल्नै पर्छ, नचले कट्दैन।
हाइड्रो होइन ब्याङ्कै चल्नुपर्छ हेर्नुहोस्।
हो, सबै सेक्टर चल्नुपर्छ हेर्नु। तपाईँको ब्याङ्क पनि चल्छ, ब्याङ्क त चलिरहेछ त।
अब फेरि सिजनै लगभग लगभग 2-2.5 महिना चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ अब यो रिपोर्टमा चलखेल, त्यसपछि आएर यस्तो आउँदैछ डिभिडेन्डमा यस्तो उस्तो भनेर चाहिँ अब चाहिँ कलेक्ट गरेर चाहिँ कलेक्ट गरेँ नि त तपाईँको 1-1.5 महिना अगाडि नै हो, 2 महिना अगाडि नै हो खासमा। अब यो अलि सिजन चाहिँ अलि अलि हाइड्रोले खाइदियो नि त खासमा, भएको यस्तो हो क्या।
हेर्नु यो अब तपाईँको 1-2 महिना जति राम्रो समय कुनै पनि छैन होइन, कुनै महिना पनि आउँदैन 12 महिनामा। जति सक्दो यही तपाईँको साउन र भदौको भित्रै नै सकिहाल्छ क्या।
हो। इन्सुरेन्स चाहिँ के हुन्छ हो नि हो सर भन्नुभएको छ। ल ल इन्सुरेन्स चाहिँ के हुन्छ भनिदिनु पऱ्यो।
इन्सुरेन्स त अब ठिकै त छ नि, के भन्छ र।
होइन एक दिन त फेरि अब सरले त बुलै सक्यो भनेर चाहिँ पुरै सबै साथीहरू कन्सिडर तताइदिनु भयो यार। ल अब त ल सकिएछ क्या हो भनेर चाहिँ मान्छेहरू सबै रिसर्चतिर लागे हेर्नुहोस्।
अब 10-15% बढेपछि फेरि किनिहाल्छन् नि।
मलाई हाइड्रो किनाएर बिगाऱ्यो बिगाऱ्यो अँ यिनले पनि हान्यो नि। बोलेरै भनेन बट्टा।
इन्सुरेन्स त धेरै राम्रो कारोबारै छ त।
अनि यस्तो नि त, अस्ति जुन बढेको थियो नि, यही अब अलिकति अलिक अलिक धेरै कि त ठुलाले फालेको देखियो नि त फेरि यसो फ्लोर सिट अथवा त्यो उसहरू हेर्दा।
ठुलाले फालेको यति नै सेयर हुन्छ सर।
होइन होइन, जे होस् अब तलै ल्याउन खोज्या हो कि भन्नु खोजेको।
ठुलाले तपाईँको यस्तो बटन फिसिङको उसमा फाल्छ सेयर।
होइन क्या, त्यो तपाईँको अलिकति तलै ल्याउन खोज्या हो कि कि त नपुग्या हो कि के हो कसो हो भन्नु खोज्या।
ए किता नपुग्यो किता छ उनीहरूसँग नचलाएको।
अनि किन माथि जाँदैन त त्यसो भने?
गइहाल्छ नि यति कहाँ पहिले झुक्काएर जाने हो नि। तपाईँको एनआरआइसीमा कसरी गएको थियो हो त्यस्तै पाराले जान्छ।
ल हेर्नु त हाम्रो यहाँ यी सुर्खेती बट्टालाई पनि हाम्रो ब्याङ्कमा लोन लिने बनाएको छ नि त मार्केटले।
बनाउनुपर्छ। आज राम्रो छ हाइड्रोको कारोबार राम्रो छ त।
के छ हाइड्रोमा के छ त?
3 अर्बको भएको रहेछ, अदर्सको भएको रहेछ, लाइफको भएको छ, फाइनेन्सको पनि आज राम्रो भएको छ।
के छ त अब तपाईँले अब यो महिना त के देख्नु भएको छ यो महिना चाहिँ?
यो महिना अब एक दुई दिन ट्र्याप हो होइन, त्यस पछाडि आफ्नै लाइनमा गइहाल्छ नि। तपाईँको अलिअलि संस्थाहरूको बुकिङ पनि छ कि जस्तो लाग्छ बढेको सेक्टरमा, नबढेको सेक्टरले बढाएर गरिरहेका छन्, केही पर्सेन्ट होला, 1%। त्यस पछाडि फेरि जहाँ फन्डामेन्टल उनीहरूले होल्ड गरेको छ त्यसको प्राइस बढाउँछन्।
कता होल्ड भएको छ, तपाईँले के देख्नु भएको छ त्यसपछि? कता चाहिँ कता प्लेजमा धेरै चाहिँ कुन चाहिँ प्लेजमा जाँदैछ, के छ तपाईँले के पाउनु भएको छ भन।
रिपोर्टहरूमा देखिरहेछ त। प्लेजमा त त्यस्तो सबै 100वटा लिस्ट हुन्छ, तिनी कम्पनी त पर्ने हो नि प्लेजमा। चल्ने चल्ने सेक्टरहरूमा तपाईँको अलिअलि ऊ देखाइसकेको छ नि, सङ्केत देखाइसकेको छ। अब भोल्युम खस्छ होइन, दुई दिन बढ्छन् 2-4%, त्यस पछाडि प्रफिट बुकिङ आउँछ। त्यो प्रफिट बुकिङमा चाहिँ अब त यो मौका लिएको हो कि भन्ने हुन्छ।
अनि तपाईँले यो अब आउने मौद्रिक नीति चाहिँ मार्केटलाई चाहिँ कस्तो फेभरल अथवा चाहिँ कस्तो आउनेवाला देख्नु भएको छ?
मौद्रिक नीतिमा अब खासै त के होला र, तपाईँको एउटा ब्याङ्क वित्तीय संस्थाको नाफा बढोस्, अलि राम्रोसँग तपाईँको भएको पोर्टफोलियो डाउन साइज गर्ने मौका हुन्छ, त्यो हिसाबले चाहिँ एउटा कारोबार खोलाइदिन्छ कि भन्ने हो, अरू त केही पनि आउँदैन।
अच्छा अच्छा अच्छा। होइन, त्यो क्यापहरूको विषयमा, माइक्रो फाइनेन्सको क्यापहरूको।
अरू क्या त्यति आवश्यक छ जस्तो अब खोलाइदियो भने त ठिकै हो होइन, नै भने तब उनीहरूले यो 15 करोड लगाएर उनीहरू कोही पनि रोकिएको छ जस्तो लाग्दैन मलाई।
होइन, हुनेले त पर्सनल रूपमा पनि लिन पाओस् भन्ने कुरा चाहिँ हो नि त खासमा चाहिँ।
तपाईँको अब जहाँ उसमा छन्, तपाईँको बोर्डहरूमा छन्, उनीहरू पिजी बसेको हुन्छ होइन, त्यसले गर्दाखेरि उनीहरू बोर्डहरूमा भएका त पिजी बसेको हुन्छ, यताउता हुन्छ, उनीहरूले कम्पनी मार्फत लिन्छ नि, खुलाइदिए मनोबल बढ्छ भन्ने हो। बुल सर कहाँ जानुभयो? नबोलिकन बस्नुपर्छ त।
ल गफसफ सक्यो भने म पनि निस्केँ। अब यसो एकछिन चोकतिर गएर गफ हाकौँ। अब त्यहाँ हिजो भन्दै थिएँ एभरेस्टै हो भाइ भन्दै थिएँ, अब त्यसैको दोकानमा गएर किन्ने भने एभरेस्टै हो, के किन्ने दाइ भन्दै एभरेस्टै हो भन्दै थिएँ।
प्रकाश सर जहाँ पनि
होइन त्यो मान्छे भेट भएर के किन्ने दाइ भने यहीँको हाम्रै क्या चोककै भाइहरू के किन्ने दाइ, अब बढ्छ के भने बढ्छ बढ्दैन थाहा छैन, एभरेस्ट किनेर राखेर फाइदा हुन्छ तपाईँलाई भन्दै हो के अरे। हाम्रो यता त्यस्तो धेरै ठुलो एक्सपेक्टेसन्सहरू हुँदैन क्या, त्यो 500मा किने चिज हजारै पुर्याएर बेचौँला भन्ने एक्सपेक्टेसन हुँदैन। खालि के भने डिभिडेन्ड चाहिँ भाउ पनि अलिअलि बढोस्, डिभिडेन्ड पनि राम्रो आओस् क्या, इन्डस्ट्री सेक्टरको मध्येमा राम्रो आओस्, आफ्नो industry above average, industry above average होस् भन्ने मेरो चाहिँ त्यस्तो हुन्छ कि। मेरो 500लाई एभरेस्टको 500को एभरेस्ट 1000 बनाउने मेरो टार्गेट हुन्छ त्यो भिन्नै कुरा, तर टार्गेटै छैन, मेरो टार्गेटै छैन क्या त्यो।
कुचिङ कुचिङ एभरेस्ट कुचिङ एभरेस्ट कुचिङ
एभरेस्ट के खुचिङ भएको छ, ठिकै छ नि, बढी ग्रेजुअली बढिरहेको छ त।
अनि तपाईँ हामीलाई कुचिङ कुचिङ एभरेस्ट।
को टार्गेट त हजुर के किन खुचिङ? अस्ति भर्खर 600 थियो, 660 भइसकेको छ, 10% त बढिसकेको छ त। जो कि डिभिडेन्ड नै आउनु बाँकी नै छ फेरि, रिपोर्ट फोर्थ क्वार्टर रिपोर्ट आउन बाँकी नै छ, मेजर ट्रिगर्सहरू त आउन बाँकी नै छ त्यसमा।
700को बोरा बनाइदिएपछि।
यो पालि 10% डिभिडेन्ड दिए नि हुन्थ्यो नि के अरे एभरेस्टले पापा छैन, यस्तो मजाले माथि आएर कुचिङ भन्थ्यो।
10% दियो भने त ल म तपाईँहरूले 10% दियो भने त तपाईँहरूको गाडी त्यही दिन त्यो लोएस्ट जतिमा राख्नुहुन्छ त्यतिमा फिनिस गर्नु।
प्रकाश सर तपाईँले खुचिङ भन्ने बेलामा तपाईँको कति थियो?
हजुर
700 रुपियाँको थियो त्यो खुचिङ कम्पनी, तपाईँको एभरेस्ट पनि 600 आसपासमा थियो।
होइन, खुचिङ भनेको त 800 थियो, 810 थियो, 810 थियो,
800 होइन 70% जति तपाईँको कम्पाउन्डिङ किता दियो,
त्यो दिन त 875मा फालाफाल पाइएको थियो, ए 775मा घटेर 25 रुपियाँ।
775 पाइएको थियो, तर 810 थियो क्या, त्यो ठ्याक्कै डिक्लेयर गर्दा 810 थियो, मैले हेरेँ, त्यही भएर खुचिङ भने
55% जति त तपाईँको 55-60% जति त तपाईँको किता नै भयो नि त्यो खुचिङ कम्पनीको। आज पनि तपाईँको 700 वरिपरि छ।
त्यही त।
त्यतिखेर हाले भए त्यो एभरेस्टको पैसा।
अब त्यस्तो हिसाब गरेर हुन्छ भने, त्यस्तो हिसाब गरेर भए त सबै पैसा सिएचडिसीमा, सिएचडिसीको त्यो 11% सुन्नु न, 11% बोनस आयो बेला सिएचडिसीमा सबै 1100 त 700-800 त थियो नि त्यसो भाउ सिएचडी, त्यही सबै पैसा त्यसो हालिदिए त आज किन यहाँ तपाईँहरूसँग बस्थेँ त म मियामी बिचमा गएर बसिहाल्थेँ नि।
त्यही भएर भनेको, त्यही भएर गुरु के अरे गुरुलाई त्यही भएर भनेको कुचिङ होइन। अहिले तपाईँलाई चान्स दिएको छ त सर्वोत्तमले सबै पैसा हाल्नलाई, फेरि तपाईँ पछि फेरि त्यही भन्नुहुन्छ।
सर यो 3000 माथि जाँदा त यिनी कम्पनी सबै 1000 माथि जान्छन्। तपाईँको एभरेस्ट ब्याङ्क जान्छ कि जाँदैन भन्नु न सक्नुहुन्छ?
तपाईँलाई दिइरहेछ त प्रकाश दाइ अझै पनि चान्स सबै पैसा हाल्नलाई, तपाईँ हाल्नुहुन्न किन?
अनि थप्छु भनिराखेको छु नि, सबै हाल्दिनँ, थप्छु त भनिराखेकै छु त।
बुल सर 3000 माथि हुँदा नन लाइफहरू सबै 1000 माथि जान्छ।
त्यही भएर प्रकाश दाइ अर्कालाई चाहिँ कुचिङ भन्नुहुन्न, त्यो फर्किन्छ क्या। त्यो दिन तपाईँलाई बोला पनि होइन, हामीले कुरा गरे नि होइन।
मलाई के एभरेस्टलाई त खुचिङ भन्नु पनि त के बेला भएको छ र, भएको छैन क्या खुचिङ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न प्रकाश दाइ,
वाउ भन्ने दिन आउँथ्यो क्या, वाउ भन्ने दिन आउँथ्यो। हजुर
त्यो दिन यार तपाईँलाई बोलाएको पनि होइन, तपाईँ तल हुनुहुन्थ्यो, तपाईँ बोल्ने मान्छे पनि होइन बिहान बिहान प्रायः। ठ्याक्कै ह्यान्ड रेज गर्यो, स्वाट्ट माथि आयो, ए सज्जन के अरे, ए काकताली ब्रदर, त्यति त काकताली, ए काकताली ब्रदर 10% कुचिङ कुचिङ भनेर हिँडिरह ल तल, केही पनि दोहोरो संवाद पनि गरेन नि बुढाले।
सज्जनै।
त्यही भएर एलआइसीले पनि 10% दिएको रहेछ।
यो भएको कुरा यो सत्य घटनामा आधारित हो कि होइन भन्नु त प्रकाश दाइ?
यो सत्य घटनामा आधारित हो, यो सत्य घटनामा आधारित कुरो हो यो।
अनि अर्को भन्छु म तपाईँलाई, अर्को भन्छु तपाईँलाई सोल्टी होटल चाहिँ नि भन्दाखेरि, तपाईँलाई चाहिँ नि सोल्टी होटल भन्दाखेरि तपाईँले चाहिँ नि
अर्को ए त्यो सत्य घटनामा आधारित थिएन, त्यो मैले भने चाहिँ सत्य घटनामा आधारित थियो।
सबै नसम्झाउनु न एकैपटक, गाह्रो हुन्छ नि।
यहाँ सुन्नु न, सुन्नु प्रकाश दाइ, यहाँ सुन्नु न, यहाँ सोल्टी होटलको कुरा आउँदाखेरि तपाईँले 205 र 204मा चाहिँ 25,000 छोड्या हो कि होइन?
मैले भनेको
यो सत्य घटना हो कि होइन?
हो, त्यो त मेरोमा मैले भने हो नि त्यो त।
अनि सुन्नु न सुन्नु, त्यसपछि चाहिँ नि प्रकाश दाई केही फरक पर्दैन, यो चाहिँ नि के अरे 240मा किन्दा केही फरक पर्दैन भनेर चेलोले भनेको हो त्यतिखेर तपाईँलाई भनेकै हो 240मा चाहिँ।
त्यो चाहिँ मैले सुनिनँ, त्यो चाहिँ मैले सुनिनँ, 240 भन्ने चाहिँ सुनिनँ।
तपाईँले यहाँ सुन्नु न, तपाईँले के भन्नुभएको थाहा छ? यो 10 रुपियाँको स्टक अलिक महँगो भयो मलाई, म किन्दिनँ यो भन्नुभयो।
अब म 200 हाल्न सक्नेले 240 नै हाल्थेँ होला नि।
यो पनि सत्य घटनामा आधारित हो।
यो पार्सियल सत्य हो। पहिला त्यो 203 र 4को कुरा मैले भने हो, अनि पछि तपाईँले कुन बेला भन्नुभयो त्यो बिर्सिसकेँ मैले। खुचिङ चाहिँ बिर्सेँ।
बुल सर, यो धेरै प्रकाश सरलाई सँगै लिएर फस्ने हो क्या, धेरै नगर्नु न, हामी मात्र सर निस्किनु।
अनि प्रकाश दाई, प्रकाश दाई, तपाईँलाई एउटा एकचोटि याद छ, सोल्टी होटलको गार्डलाई भेट्दा आउँदाखेरि चाहिँ त्यो के अरे सल्युट गर्दा गर्दै हात दुख्यो भन्ने कहानी याद छ तपाईँलाई?
हजुर,
ले तपाईँले के सुन्नुभयो त्यो चेलोको केही नसुन्ने?
बिर्सेँ बिर्सेँ मैले। के थियो भन्नु त, सम्झाउनुहोस्।
म त्यो सोल्टी होटल घुम्दै गएको थिएँ क्या प्रकाश दाई, त्यो गार्डलाई भेटेको थिएँ। अनि गार्डलाई चाहिँ के छ अचेल भनेको, कोरोना पछाडि कि के छ भनेको, अस्तिसम्म त केही थिएन भाइ, झिँगा धपाएर बसेको थिएँ, यो कोरोना सकेपछि त अहिले यति टुर यति चाहिँ पाहुना आएछ, मेरो त यो सल्युट गर्दा गर्दा हातै दुखिसक्यो भन्थ्यो क्या।
ए त्यहाँको गार्डले, गेटकिपरले, ओके।
अनि मैले फेरि त्यसपछि मैले बेल बोयलाई गएर भेटेँ। म त यहाँ ब्याग बोक्दा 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 मेरो त ढाडै सड्किसक्यो दाइ भनेको थिएँ क्या त्यतिखेर।
के त कृति के सत्य घटनामा आधारित होइन होला यो त, यो कृति नै हो।
यो सत्य घटनामा हो कि यो कहानी मैले भने हो क्या, यो कहानी सुन्नु भएको थिएन तपाईँले क्लब हाउसमा?
होइन होइन होइन, यो सत्य घटनामा आधारित मैले सुनेको थिइनँ, यो चाहिँ सुनेको थिइनँ मैले।
तपाईँले सुन्नु भयो भने चाहिँ यो कथा मैले सत्य घटनामै भने हो क्या। अनि अस्ति नै भनेको थियो त, अनि यसो चाहिँ नि त्यो त्रिभुवन के अरे हाम्रो यो त्रिभुवन युनिभर्सिटीको छ नि उसमा गएको यार, त्यो बाफ्रे बाफ सिमेन्टी कति खपत भएको यार त्यहाँनिर यार, त्यो स्टेडियम बनाउनलाई यार। यो नि सत्य घटना है, फेरि यो पनि सत्य घटना है प्रकाश दाइ, यो सत्य।
त्यो नि सर्वोत्तम हो, सर्वोत्तम होला त्यो, सर्वोत्तम होला सिमेन्ट। त्यहाँ गएर सोध्या हो त्यो उसलाई चाहिँ मेसेन्जर सोध्या हो।
त्यहाँ गएर कहाँ मलाई सोधेर कहाँ भन्छ त, सोधेर कहाँ भन्छ, त्यहाँ गएर त्यो बोराको खोस्टा कोटाउँदै हेरे कुन चाहिँ रहेछ भनेर। प्रकाश दाइ
हजुर,
त्यो बोराको खोस्टाहरू कोटाउँदै हेरे कि
सर्वोत्तम लेखेका त होला त्यो बोरामा, होइन?
खै के के लेखाएको थियो, अब कोटाउँदै हेरेँ, ऊ यत्रो बोरा यत्रो सिमेन्टी
सर्वोत्तम लेखेका होला। मैले बुझिसकेँ, तपाईँले भन्नु खोजेको कुरो मैले बुझिसकेँ।
के थियो? ब्लू कलरको बोरा थियो कि यसो ग्रिन ग्रिन कलरको थियो?
यो Green
blue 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 colour थियो कि जस्तो लाग्यो।
ए प्रकाश दाइ, प्रकाश दाइ, ए भयो भने भोलितिर भेटौँला, नभए पर्सि है दाइ।
म्यानिपुलेसन गरेर। हजुर हजुर,
अझ निको भएको छैन कि दाइ, बेकारको किन सार्ने भन्ने कुरो।
ल के तपाईँलाई के भएको छ? कोरोना हो क्या? कोरोना हो क्या?
होइन दाइ, भाइरल हो दाइ। आज बल्ल चाहिँ नि फिभर घट आएको छैन आज, अनि त्यही भएर।
ए
यहाँ रकेट साइन्स लगाएको थिएँ होइन प्रकाश दाइ, कान्तिपुरले चाहिँ नि रेकर्ड ब्रेकिङ चाहिँ नि टुरिस्ट आएको छ है नेपालमा भनेर चाहिँ भनेको थियो।
ए भाइरल भए त हुन्छ।
सोल्टी होटलको भाउ जातिको त्यति थियो। अनि त्यो क्रु मेम्बरहरू कहाँ जान्छन् भनेर यसो फलो गर्दै हिँडेको गएको होइन, क्रु जति सबै सोल्टी होटल जाने यार।
त्यो त सबै एयरलाइन्सको क्रुहरू सोल्टी होटलमा जाने हो। सोल्टी होटलले नै त्यो खाना, प्लेनमा खाना नि सोल्टी होटलले नै रिप्लेनिस गर्ने हो।
दाइ यार मेरो यार त्यहाँ कति दिन गएर म त्यो चिया खाँदै त्यो सोल्टी के अरे होटलको नजिक बाहिरपट्टि त्यो भित्र त मलाई गएर चिया खाने औकात त छैन भित्र सोल्टी होटलभित्र, त्यो बाहिरको छ नि दाइ त्यो 25 रुपियाँवाला चिया के होटल बाहिर छ क्या एउटा सानो, त्यहाँ चिया र सेलरोटी
त्यो स्काई सेफको गाडी चाहिँ आइरहन्छ होइन?
चिया र सेलरोटी खाँदै हेर्दै बसेको हो नि त म त।
होइन, त्यो स्काई सेफको लागि नि त्यहीँबाट सप्लाई गर्छ के अरे।
कहाँ त्यहाँबाट गर्छ दाइ? त्यहाँबाट गर्दैन, यहाँ उसमा छ, तिलगङ्गाको अपोजिटमा छ,
तिलगङ्गाबाट के अरे त्यो के अरे के कस्तो।
खोलाको छेउमा छ, स्काई सेफ।
तिलगङ्गा अहिले होइन, पहिला त्यहाँबाट अहिले चाहिँ तिलगङ्गावालाले गर्छ हो, मैले त्यहाँ देखाएको थिएँ,
स्काई सेफ।
तर पहिला
होइन, जमानादेखि
तिलगङ्गामा देखाएको थिएँ।
सोल्टीले गर्थ्यो सती सर, पहिला सोल्टीले गर्थ्यो पहिला हो।
त्यही हो दाइ। होइन होइन, त्यो कन्ट्र्याक्ट अहिले पनि सोल्टीकै हो, तर त्यहाँबाट सोल्टी होटलबाट गर्दैन कि, त्यो चाहिँ तिलगङ्गाको अपोजिट छ नि त्यो खोलाको वारीबाट, त्यहाँबाट चाहिँ स्काई सेफ भन्ने कम्पनी छ, त्यसले गर्छ।
बुझेँ मैले।
अन्डर लाइसेन्स चाहिँ सोल्टी होटल नै हो कि।
सोल्टी होटलको बिजनेस धेरै छ हौ, त्यो होटलमा सुतेर बस्ने मात्र होइन के।
त्यो होइन, त्यो होटल महाराजा कि के भन्ने हो क्या, होटल महाराजाको त्यसैको उसमा छ क्या, होटल महाराजाको।
हो, पछाडिपट्टि, तलपट्टि।
हो हो।
त्यो 32 पुतलीमा
तपाईँको
अहिले होइन त्यो।
भएको एउटा होटल छ नि, एउटा ठुलो के अरे नाम के अरे,
द्वारिका।
एयरपोर्टमा
त्यसको रिजोर्ट पनि छ नि उता धुलीखेलमा रिजोर्ट भएको कुन चाहिँ नाम के अरे त्यहाँ द्वारिका, त्यसको अलिकति उता होइन।
द्वारिका छ। द्वारिका।
होइन,
सोल्टी होटलको मेजर सिटीमा हरेक मेजर सिटीमा एउटा न एउटा उसको होटल छ।
होइन होइन।
तपाईँको त्यो फ्रेन्चाइज छोडिदिनु होइन, त्यो बाटोभन्दा अलग्गै आफ्नो छुट्टै छ कि बिजनेस सोल्टीको।
तर एग्रेसिभ लाग्यो यार सोल्टी लाग्न चाहिँ त्यो उसले आफ्नो होटल होइन, उसले म्यानेजमेन्ट हेरे हो। त्यो केही न कामको यार त्यो के अरे उहाँ जस। अनि प्रकाश दाइ त्यसपछि त सोल्टी होटलबाट अलिअलि पैसा कमाइयो होइन। अनि यो होटल के गर्दो रहेछ भनेर एक रात त गएर बसेँ म पनि, के गर्दो रहेछ यो कम्पनीले भनेर मैले पेन चाहिँ चोरेर ल्याएको छु यार, पेन चोरेर ल्याएको छु यार प्रकाश दाइ त्यहाँबाट।
अँ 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 चप्पल ल्याउनु भएन।
टावल पनि हाले क्या, टावल टावल।
त्यो प्रकाश दाइ आफूले जे
हेत, बेइज्जतीहरू। सोल्टी होटलको सेयर किन्ने साहुहरूको टावल चोरेर लग्यो भने आउला पत्रिकामा।
अँ, भोलि बिहानको पत्रिकामा निकाल्नुपर्छ त यो, भएन।
त्यो अर्काको होटल भए भए त म चोर्थेँ, आफ्नै होटल भएर मैले गरेँ नि भाइ। तर म गएर बस्दा पनि प्याक थियो यार, प्याक होटल प्याक। सुरुमा पो हो त प्रकाश दाइ, बाहिर बाहिर गएर सेलरोटी र 25 रुपियाँको चिया खाएको, पछि त दिइहाल्यो नि कम्पनीले नै। अनि खोइ गभर्नरले अब अनि कृषि र उद्योगलाई चाहिँ अब विशेष मौद्रिक नीति ल्याउँछु भनेको छ है प्रकाश दाइ। यो उद्योग भनेको के हो, के के पर्छ?
अहिले त होटल नै पर्छ है।
ए होटल मात्र पर्ने हो?
होइन होइन, होटल पनि एड भएको छ।
ए के भयो यार प्रकाश दाइ बोल्न छोड्नु भयो। यस्तो यस्तो पाराले हुन्छ, सती सरलाई मोड छैन, धर्म सरलाई मोड छैन, धर्म साथी सरलाई मोड छैन, यस्तो पाराले हुन्छ।
होइन होइन, ठिकै छ, मोडै चाहिँदैन। अघि अघि गाली गर्दै हुनुहुन्थ्यो अरे। अँ, बुल सर अघि गाली गर्दै हुनुहुन्थ्यो अरे म सुते बेलामा। अनि
कसले कसले
हजुरले।
कसलाई?
खै कसले आएर यहाँ गीत सित गायो अरे, म सुत्या थिएँ, मोडहरूको काम के यताउता भन्नुभयो अरे। अनि म ठ्याक्क उठ्या बेलामा म उठेँ है सरहरू भनेर भनेको थिएँ, धन्न हुनुहुन्थेन अरे हजुर।
हामी त अनि बोकाएर बोकाएर खसी बेच्ने कुरो भइरहेको थियो दाजु।
हो हो, त्यसपछि म निदाएँ नि, सपनामा खसी हेर्दै थिएँ म। सिटामोल खाएर सुतेको, सुते सुते भएछ।
अनि हाम्रा श्यामदाई आज के त्यो मुर्गी टाङ होइन कि आज पुरै खसी टाङ दिन थाले कि क्या हो?
झन्न आज सतीश सर त्यो सर्वप्रथम 10 रुपियाँ नि बढाएको छ र आएर अनुहार देखाएर यहाँ ठुल्ठुलो स्वरमा बोल्न पाइएको छ। 1 रुपियाँ मात्र घटायो भए आज मार्थेँ म, आउँदै आउँदैन थियो यार, अचार बनाउँथेँ यार यहाँ साथीभाइले यार पेलेर।
हाम्रो प्रकाश दाई पनि चोकतिर लाग्नुभयो।
अब गुरु लाग्यो, अब धर्म पनि लाग्यो, म नि अब लाग्यो अब सतीश सर के गर्नु।
यो 5 देखि 7 चाहिँ नि एकदम बिजोग हुने रहेछ, 5 देखि 7 चाहिँ नि। ल साथीभाइ हो, यसो सरहरू यसो 5 देखि 7 चाहिँ यसो जोड गरौँ।
अब हामी भनेको ग्रिन टीवाला परियो, 7 बजे पछाडि 5% 42% लाएर आसी बल्ल कुरा फुर्छन्। अनि अब कहाँबाट हुन्छ त? बेलुका चाहिँ हिजो त अझै सन्जु बाबाले पुरा ताण्डव देखाइरहेको थियो भन्दै थियो त्यो साथीहरूले 12 बजेतिर।
बिजोगै थियो अरे अवस्था भाइ, म त निदाएको थिएँ।
खोइ म त राति त्यति साह्रै लेट नाइट नै त अलिक ठिक होइन। अब विदेशतिर हुने नाइट ड्युटी पर्ने साथीहरूलाई चाहिँ ठिकै हो, छिटो खाने छिटो सुत्ने बिहान छिटो उठ्ने भन्ने चाहिँ त्यही मान्यता ठिक लाग्छ है मलाई चाहिँ सकेसम्म। हेर्नु सतीश सर, त्यो सिबिबिएल भन्ने किनियो अस्ति एक हप्ता पहिला, थोरै 1000 किता जति, 10% बढेछ यार। एक हप्तामा 10% बढ्छ। कुनै कुनै किनेको 3-4 वर्ष भइसक्यो, माइनस 10%मा छ, के भन्नु।
यो प्रेम गीत 3 भन्ने चाहिँ फिल्म चाहिँ झन् बिमार हो। 2 हप्तामा पनि जम्मा 471K मात्रै भ्यू रहेछ। फिल्म आउनु अगाडि त चर्चा धेरै थियो।
हेलो एलए सर, आज गवर्नरले नि चाहिँ कृषि क्षेत्र र साना तथा मझौला उद्योगमा गएका चाहिँ कर्जाहरू बढी मात्रामा खराब देखिएको छ, यही क्षेत्रमा सुधार गर्ने गरी मौद्रिक नीति आउँछ भनेर जस्तो कुरा गरेछन् त के हो कुरा?
हजुर। अब गभर्नरले भन्न खोजेको गर्न खोजेको कुरा कहीँ न कहीँ ठिकै हो जस्तो लाग्छ मलाई होइन। किनभने उनले 3-4 ठाउँमा के भनिसक्यो भन्दाखेरि ठुलो लोन होइन, लोनको ठुलो मात्रा चाहिँ 100-150 जना मान्छेलाई मात्रै गएको छ होइन। त्यहाँ चाहिँ एनपिएलको समस्या नहोला, त्यो छुट्टै कुरा हो, तर ग्रासरुटमा जान पर्यो। अस्ति गभर्नर गाउँ गाउँतिर हिँडेको नि त्यही भएर होला होइन। राष्ट्र ब्याङ्कको पोलिसीले, ब्याङ्कहरूको पोलिसीले गाउँमा ग्रासरुट लेभलको मान्छेलाई कतिको छोएको छ त होइन।
एक मात्र बिएस दाई भयो यार ठाउँ।
केही लफडा पऱ्यो फेरि? म त अलिकति बाटोमा थिएँ यार।
यसो तरवारमा गएर सुन्दै बसेको त सुन्दै बस्दा पनि पो रिमुभ हाने यार। को रहेछ यार, छ्या। के छ नि, खै त हौ हाम्रो परिवर्तन दाई पनि आउनुभएको रहेछ। ल आउनु यार माथि परिवर्तन दाई, लक्ष्मी दाई,
ल अलिकति माथि चढ्नु त परिवर्तन सर।
अलिकति आइहाल्नु पऱ्यो लु परिवर्तन दाई यार। ठिक यार,
म हाम्रो हेन्जो ब्रदरको चार्ट हेरेर बसिरहेको छु, चार्ट अध्ययन गरेर बसिरहेको छु।
कता छ पैसा लाइफ इन्सुरेन्सको?
अँ,
ए अँ।
अस्ति अस्ति पनि मैले सेभ गरेर राखेको छु।
ए अँ।
सेभ मात्रै गर्नुभयो कि
ठ्याक्कै एक इन्ची तलमाथि भयो भने बबाल गाली खाने हो क्या।
गाली भन्ने कुरा त त्यो त यहाँको त एउटा कल्चरै हो नि हौ दाजु, क्लब हाउसको।
अँ, हाइड्रोमा जस्तै खुइलाउनु पर्छ। अनि अरू के छ त नि? म हेरिरहेको छु, चार्ट नै हेरिरहेको।
अब हाइड्रो पनि खासै गतिलो त छैन हौ दाजु। त्यत्रो मेहनत गर्दा पनि यार यो 3500 3580 भन्दा माथि बस्न सक्दैन, हरेकचोटि तलतिर आइहाल्छ।
त्यही त, त्यो 4000 कट्नलाई गाह्रो छ अहिले हाललाई।
यो
अब यही
हाइड्रो त म के भन्छ, भित्रको थोरै थोरै स्विङ्सहरू आए पनि हाइड्रोमा एकदम यो 45, 46, 48, 5000, कोही कोही त 10,000। एउटा चार्ट त कहाँ मैले फेसबुकमा त हाइड्रोको 12,000 कि कति हजारको देखिरहेको थिएँ। त्यो तरिकाले हुन्छ त यार। हत्तेरी। अब हाइड्रोमा यदि अल टाइम हाई नै बन्ने हो भने चाहिँ एकचोटि म त जहाँ हेरिरहेको छु त्यहीँ नै हो होइन, किनभने 3580भन्दा माथि एकचोटि पनि बस्नु सकेको छैन हौ, जान्छ तलतिर, जान्छ तलतिर। अब के गर्नु, गाह्रो छ हौ। ठिक छ, भित्रको स्विङहरू अलिअलि खाँदा भयो, तर हाइड्रोमा नयाँ अल टाइम हाई नै लाग्ने हो भने चाहिँ एकचोटि हाइड्रोले अलिक अलिक झुक्क्याउन सक्ला है। के छ अनि परिवर्तन दाइ अरू?
अरू यस्तै हेऱ्यो बस्यो, अब किन्नु पनि छैन बेच्नु पनि छैन, अब अहिले चलखेलमा छैन, खेलकुदमा छैन म, खेलकुद होइन, दौडधुपमा छैन, दौडधुपमा छैन।
हो ल ठिक छ, ठिक छ त्यसो भने।
यस्तो छ हेर्नुहोस् होइन, अब त्यस्तै हो। अब म हेन्जोकै चार्ट कहिले चाहिँ पुग्छ माथि भनेर हेरेर कुरेर बसिरहेको छु।
कुन?
ओभरअल चार्ट चाहिँ माथि पुग्ने 3600 कति हो त्यो।
ए त्यो त समय लाग्छ होला एकछिन। नेपालको गणेउला जस्तो ढिलो बजारमा यार त्यहाँ पुग्नु त अलिक समय नै लाग्ला नि।
एकपल्ट यस्तो 3100 पुगेर हेन्जो भाइले भन्ने ठाउँमा आयो भने त कति पैसा कमाइन्थ्यो होला भनेर क्यालकुलेटर हानेर बसेको छु म चाहिँ। अहिले आयो भने मलाई चाहिँ मन परेको छैन, अहिले आउँछ भन्ने कुरो चाहिँ त्यहाँ पुगेर फेरि झर्नु पऱ्यो। एकलट 3100 त देखिनु पऱ्यो नि।
देखिन्छ दाइ, तर अब खै कहिले हो भन्ने कुरा चाहिँ हो।
एक लट 3100 होइन, एक लट तपाईँको लगभग लगभग 3200 देख्नु पऱ्यो।
अनि 3100 नआए फेरि एकैचोटि नआए त कसरी तोलाएर एकैचोटि त यार जस्तो लाग्छ।
3200 आइसके पछाडि अनि फेरि 2850 आएर अनि 3600 हो हेर्नु।
त्यो चाहिँ ठिक छ है। बरु मान्छेहरू भन्छ कि 3200 पुगेर चाहिँ 2400 आउँछ भन्छ, 3200 पुगेर 2400 आयो भने त सिधै फेरि 2350 होला नि फेरि।
त्यही भन्न खोजेँ मैले।
3200 आएर त 2760 मुनि त होइन, अलिकति माथि नै मजाले चाहिँ सस्टेन गरेर बस्नुपर्छ 3200तिर कुराले चाहिँ।
3100 आएर फेरि यतातिर आउनु सक्दै सक्दैन।
अब यति बेलाको हाम्रो रेन्ज भनेको नै तपाईँले हेर्नुभयो भने त नेप्सेमा त कति 2442देखि 3048को त हो होइन। अब यहीँभित्रै त हो स्विङ। अब त्यसको सानो रेन्ज हेर्नुहुन्छ भने त्यही कति हो, के भन्छ 2580देखि 2580 होइन हौ, सानो रेन्ज भन्नु भने 2545देखि कति 2795 होइन त, त्यसको भित्रको स्विङको। तर अब ठिक छ, हामी अब हेर्दै जाउँ न दाइ। राजकुमार दाइ आइपुगेछ यार, तर लिसनिङ प्यानलमा। अब रिचार्ज दाइ के हो यार,
अब हाम्रो हेन्जो ब्रदरलाई चाहिँ सही गर्न मार्केटले चाहिँ एउटा ब्याड न्युज पर्खिनुपर्छ,
सही गलत छोडिदिनु दाइ, अरू कुरा त्यस्तै हो, प्लान चाहिँ फलो गर्नु पऱ्यो।
नत्र अहिले ब्याड न्युज केही छैन।
राजकुमार दाइ तपाईँको के यार, महाराजको तरवारमा चाहिँ लिसनिङ प्यानलमा बस्दा पनि रिमुभ हान्ने कुन चाहिँ रुन्चे रहेछ यार, के हो राजकुमार दाइ यार, सुनेर बस्दा पनि रिमुभ हाने त यार, थ्याट। ल दाजुहरू गफ गरौँ है, सुनसान भयो त रुम।
अब हिमालय ब्याङ्कको यो एफपिओ आए 92 लाख कि त एफपिओ आएपछि 57 रुपियाँ इन्टु 92 लाख चाहिँ कति पैसा भयो? 57 50 करोड जति प्रिमियममा गएर बस्नुभयो। कति हो त्यो 50 करोड भनेपछि कति 22 कति छ पुँजी ब्याङ्कको? 23 अरबको 3-4% हुन्छ।
ल बसन्त दाइ माथि आउनु।
के भयो खोइ आवाज आएन त। हेलो हेलो लक्ष्मी दाई।
Hello hello.
के हो, क्यान्डल रातो भए पनि खासै बजार त घटेको छैन त, हरियोमा बन्द भयो।
एनआरआई नबढाउने के हुन्थ्यो भन्ने कुरो हो नि लक्ष्मी सर, आज त्यहाँ धानेहरूको।
अनि यो के हो त नि, यो एक्लै अर्का साथीहरूलाई ब्लकको सिलसिला कहिलेसम्म हो, के हो कुरो? च्याटभरि ब्लक मात्रै छ त के हो?
सुमन, भ्याट बिल काटिसक्यौ?
राजकुमार त एकदम अनेस्ट मान्छे यार, किन ब्लक हान्नुभयो हो राजकुमार दाई?
भ्याट बिल काटिसक्यौ? ल ल, त रङ र उसको भ्याट बिल काट।
के छ हो सरहरू हालखबर के हो? कसलाई कसलाई ब्लक हान्यो, कसले ब्लक हान्यो, के हो कुरो?
सन्दीप सर नमस्कार है।
आज नमस्ते नगरे पनि हुन्थ्यो, आज क्यान्डल रातो भएको छ।
ए छोडिदिनु न रातो हरियो यार सन्दीप दाई यार, तपाईँले भनेको मिलिरहेको छ सन्दीप दाई, ठिक छ नि, सेवा है दाजु।
सेवारो सेवारो।
अनि खासमा भनेको चाहिँ कसले मिल्या हो? सन्दीप सरले भने मिल्या हो कि हान्जो ब्रदरले भने मिल्या हो?
क्यान्डल मात्रै रातो हो, बजार
सन्दीप दाईले भनेको मिलेको हो नि हौ, मेरो त के मिल्ने यार।
त आज हरियोमा बन्द भएको त।
मलाई त्यति त्यति राम्रोसँग टेक्निक गर्न आउँदैन है सरहरू मलाई।
हिजोको क्लोजिङभन्दा माथि नै रहेछ है बजार त सरहरू।
तर जो सन्दीप दाईको त्यो चार्ट हेरेको थिएँ मैले फेसबुकमा, राम्रो छ है।
त्यही भएर चाटेर हाँसेको च्याटमा के अरे उसमा कमेन्टमा।
हैट होइन हौ, अब एरो ल्याम्मै देखाएपछि त नि खुसीले पनि हाँस्नु पऱ्यो नि त सन्दीप दाई।
अब पहिला पहिला देखेको कुरा देखाएको हो, अब आउँछ कि आउँदैन थाहा छैन मलाई।
तिमीलाई ब्लक हान्यो भनेको तिम्रो कारण हो क्या भाइ। तिमी रुम रुममै औडा औडा गर्दै हिँड्छौ, अनि चाहिँ किन मलाई यसो गर्यो, म पनि केही गल्ती कमजोरी छ भन्ने नि बुझ्नु पऱ्यो क्या भाइ।
खै अब त्यो त तपाईँको ओपिनियन हो, तपाईँले जे सोच्नुहुन्छ त्यही हो है, म त केही भनिनँ यसमा। तपाईँ आफ्नै कथा बनाउनुहोस्, ब्लक हान्नुहोस्, अब तपाईँलाई त्यस्तो लाग्छ भने त खै ठिक छ। म त फेरि जे गरे पनि खासै म माइन्ड गर्दिनँ, ब्लक गर्नु रिमुभ गर्नु, खुलेको बेला आइहाल्छु होइन, ठ्वास्स परेर बसेर यसले त मलाई ब्लक हान्यो भनेर रुँदै पनि बस्नु भएन। आउने हो खुलेको ठाउँमा, सबैतिर ब्लक हान्यो भने त झन् ढुक्कले टाइम पाइन्छ, यसो चाहिँ नि आफ्नो अरू कामहरूमा अझ फोकस गर्न पाइन्छ। क्लब हाउसमा त यसो गफसफ गर्नुको लागि आइन्छ नि हौ दाजु, होइन त रिचार्ज दाइ?
रुमिन्ने हान्ने हिँड्ने तिमी नै हो के अरे भाइ?
ए रुम चाहिँ कहिले हान्यो त्यस्तो खालको फल्स एलिगेसन चाहिँ नलाउनु ल राजकुमार दाइ।
ब्लक चाहिँ नहान्नु है सर, सबै कुरा सुन्नुपर्छ है।
हरेक कुरा अजुम्सनमा चलेर भएन नि राजकुमार दाइ, तिमीले हो भनेर। म रुम न म रुम एन्ड हान्छु न म कसैलाई ब्लक हान्छु, तपाईँ यसरी अज्युम गरेर पब्लिकले भन्नु त त्यसो त तपाईँले मलाई के खाने खाने हो भन्नु त मिल्यो नि त।
निकेल सर, मलाई परिवारमा त परिवार परिवार भनेर आयो भनेर गर्नु।
कहाँ मैले रुम एन्ड हाने हो राजकुमार दाइ? थेट, तपाईँ पनि कस्तो, तपाईँलाई एकदम बजाउनु मन लाग्छ, उचाल्नु मन लाग्छ मान्छेहरू, मलाई थाहा छ होइन। तपाईँले भन्नुभएको हो दुई तिनचोटि, अब मैले एन्ड गरेको भनेर तपाईँलाई खुसी हुन्छ भने त अब भनिदिनुहोस् यार, पब्लिकली भन्दाखेरि चाहिँ नि हो एन्जोले नै एन्ड हानेको भन्ने खालको कथा बनाउनु भन्छ भने त बनाउँदा पनि भयो।
किन बुवाबुली कुरा छ अब यो।
ए ल छोडिदिनु, छोडिदिनु राजकुमार, छोडिदिनु छोडिदिनु,
अलि धेरै पर्सनल नजाउँ न, पर्सनल नजाउँ।
त्यही त धेरै पर्सनल जाँदैन है राजकुमार दाइ।
होइन, मैले सबैलाई भने, एउटा व्यक्तिलाई भनेको छैन मैले, धेरै जसो अहिले पर्सनल हुन थालेको छौँ हामी।
अब मलाई नि किन सोध्यो भाइ तल।
त्यही त यार एकदम चाहिँ नि है बेच्दा यार बरु यार यो 22तिर 23तिर बरु रमाइलो थियो यार क्लब हाउस, हिजो आज चाहिँ साह्रै पर्सनल हुन थाल्दैछ हौ।
90मा दिए त म नि एचबिएल किन्दैन थियो अरे। कुन प्रमोटर सेयर?
एन्जो चोर देश चोर भन्नु भने विदेशमै छ जस्तो। अब के भन्नुहुन्छ, अब त्यो भने पनि म हुन त विदेशमै छु होइन दाइ।
त्यो कुरा चाहिँ सही हो है, पहिले नै देश छोडेको मान्छेलाई।
त्यही त यार सञ्जीव दाइ यार। ए 24 भन्दै सोझा साझालाई सेल गराएपछि भन्नुभयो होइन। अब यसको काउन्टर अट्याक चाहिँ म के दिन्छु भन्दाखेरि 2450तिर पहिलोचोटि आउँदाखेरि राम्रो छ बजार भन्दै गर्दाखेरि चाहिँ कतिले बनायो त्यो पनि भन्नु पऱ्यो नि त हौ। राम्रो छ भन्दाखेरि पैसा नबनाउने, नराम्रो छ भन्दाखेरि चाहिँ पसिनै सोरी भएर रियाल सिङ्गान भएर बेच्दै बस्ने तपाईँहरू। त्यसो गर्नु भएन नि दाजुहरू। ह्यान्जो जस्तो एरोगेन्ट कोही छैन, पहिले नेप्सेमा इन्भेस्टमेन्ट छैन भन्नेले जेपिटी एनालिसिस गर्दै हिँड्ने। यदि यो ओपिनियनले तपाईँलाई एकदम चाहिँ नि भित्रैबाट आनन्दको एउटा चाहिँ नि तपाईँको जिउमा एउटा ह्याप्पी केमिकल रिलिज गर्छ भने तपाईँले जे भने पनि भयो, that's your opinion. तपाईँले तपाईँको ओपिनियन राख्दा भयो। अब एरोगेन्ट भन्नुहोस् कि इगोइस्टिक भन्नुहोस् कि, यो भनेको चाहिँ हरेक मान्छेको आफ्नै पर्सपेक्टिभ is everything भन्छ नि। तपाईँले मेरो कुराहरूलाई कसरी पर्सिभ गर्नुहुन्छ, कसरी लिनुहुन्छ होइन, त्यसलाई तपाईँले राम्ररी सुन्नु भने राम्रै पाउनुहुन्छ होइन। तर अब एरोगेन्ट लाग्छ, तपाईँले पनि धेरै कुरा सिक्नुभएको छ, जान्नुभएको छ र यो फुच्चे एरोगेन्ट हो भन्ने लाग्छ भने भन्दा पनि भयो, म त सुनिदिन्छु है। फेरि म पनि पहिला त्यस्तै लाग्थ्यो क्या यार, मेरो गुरु थियो लास्ट एरोगेन्ट लाग्थ्यो क्या, मुला मलाई जहिले प्रफिट कमाएको पैसा सेन्ड गरिराख्थेँ है। तर किन भन्दाखेरि चाहिँ यो मान्छेले पनि मलाई धेरै कुरा सिकाउन खोजिरहेछ भन्ने कुरा चाहिँ म बिर्सिँदिनँ थिएँ क्या। फेरि सबै कुरा चाहिँ कुनै ठाउँ भनौँ न आफूले गर्दै जाँदाखेरि धेरै मान्छेलाई एरोगेन्टै लाग्छ, यो चाहिँ स्वाभाविकै हो जस्तो लाग्छ है। Everything feels arrogant if you're lazy and not trying hard for yourself है जस्तो लाग्छ है मलाई चाहिँ। अलिक अल्छी अल्छीहरूले चाहिँ अलिक मिहिनेत गर्नेलाई एरोगेन्टै देख्छ कि जस्तो लाग्छ। अनि बिएस दाइ के हो यार, अनि विकेन्डमा अनि आज घरतिरै हुनुहुन्छ कि बाहिरतिर कता हो?
अहिले चाहिँ बाहिर छु है म, एकछिनमा पुग्छु घर।
ल ल दाइ।
आज मैले बिएस सरको स्टक किनेँ ल।
बुझेन।
हजुर।
बुझिनँ आवाले।
ए, तपाईँको स्टक किनेँ क्या आज मैले, तपाईँको फेभरेट स्टक लघुवित्त क्षेत्रको।
ल ल ल, कुन चाहिँ हो फेरि थाहा भएन है।
तपाईँको फेभरेट त अनि त्यही के स्वरोजगार होइन र?
हो हो।
हो, त्यो मैले आज अलिकति तानेको। 10 रुपियाँ बढाइदिएको पनि,
ओ बिएस दाइ, ए सरी सरी, बोल्नु बोल्नु।
10 रुपियाँ बढाइदिएको पनि क्या त्यसलाई। म त तल किन्ने बानी छैन, माथि अलिकति माथि खाइदिने हो कि।
ओ बिएस दाइ, के अरे माइक्रो फाइनेन्सको कुरा गर्दै गर्दाखेरि त एनइबिएल के भन्नुहुन्छ, हेर्दै हुनुहुन्छ?
अगाडि पनि राम्रो छ। अनि ओन्डर सर के छ त, त्यो संसारकै धनी व्यक्ति जस्तो लागिरहेको छ, कसो भएको छ, के छ र भन्नुहोस्।
मलाई छैन नि त्यस्तो अग्रेसिभ पाराले अब नहुने रहेछ।
अँ, बुझ्नुभयो नि होइन?
अनि त्यो अब आफ्नो अलिकति फाइनेन्स सेक्टरमा अलिअलि स्लो स्लो चाम आइरहेछ। मैले आज पनि सेल गरिनँ। म अस्ति बिहिबारको दिनमा म ब्रेक इभनमा आएँ।
भोलि भोलि
आजको अलिअलि नाफा भयो है। अब कितामा अब कसैमा 15 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 25 रुपियाँ त्यस्तै। अनि त्यो सबैमा गर्दाखेरि 5 लाख चाहिँ त नाफा भएछ।
भोलि भोलि
टार्गेट 10 लाख हटी नाफा बुक नगर्ने
ए भोलि 10 लाख आइहाल्छ नि तपाईँको, भोलि 10 लाख आउँछ, च्याट्ट दिने नि त।
हो, त्यही गर्ने भन्ने विचार छ।
अनि 10 लाख नाफा बुक गरेन, इस्माइ डे भइहाल्छ नि फेरि।
खडेरी लागेको बेलामा नाफा बुक गर्नु त राम्रो कुरा हो नि।
उ गरेको छैन सर, भोलि चाहिँ भोलि खै नगरौँ कि भन्छु क्या। अब पहिलाको त्यही स्टकहरू सोध्छु है, अनि त्यो मन्जुश्री फाइनेन्स अहिले धेरै छ। अब आफैले पोहोरको कहिले हो, पोहोरको अगस्ततिर होला, अगस्त लास्ट अथवा सेप्टेम्बर फर्स्ट विकतिर कता आफैले 909मा बेचेको झलझल याद आउँछ। अहिले 609मा के बेच्नु जस्तो लाग्छ क्या। अब हाइड्रो कहिले बढ्छ भनेर सोध्यौँ भने हन्जले अलिकति पनि बढ्दैन भनिदिने होला नि।
होइन, अब मैले त जे भने पनि अन्तिममा गएर तपाईँलाई बढ्छ जस्तो लाग्छ भने त लाग्छ, बढ्छ जस्तो लाग्छ भने त किन्दा भयो नि त, होइन दाइ? के कसो हौ?
होइन कि किनेर फसेर पो कुरो यस्तो अब।
ए तपाईँको अहिले हाइड्रोमा फस्नु भएको छ र?
हिजो अस्ति भर्खर 2 हप्ता अगाडि 10 दिन अगाडि हो कि कता किनेको, किनेकोदेखि घटेको, किनेकोदेखि घटेको दुईवटा छ।
कुन कुन किन्नुभएको
ए त्यो झारपात हाइड्रो किनेको दुईवटा 20,000 कितामा, 20,000 कितामा ठ्याक्कै 3 लाख जति गइसक्यो।
भन्नु त, नाम भन्नु त।
नाम त त्यो हुर्जा र त्यो के ग्रिन लाइफ दुइटा हौ।
GLH green life.
Green life 10,000 किता, हुर्जा 10,000 किता किनेको।
अनि एउटै प्राइसमा किन्नुभएको 10,000 किता, त्यत्रो ठुलो?
अँ।
हेट, 10,000लाई त तपाईँले त 2-2 हजारमा पो डिभाइड गर्नुपर्छ त तपाईँले,
त्यो 200 सेयर नि के किन्नु त 1-2 हजार त भनेर त्यो 1000 किता किने त 1500, 1200, 2000को सेयर भयो त नि।
होइन नि? त्यो पनि हो कि, तर मैले भन्न खोजेको चाहिँ तपाईँले एउटै एउटै बिन्दुमा किन्नुहुन्छ भने चाहिँ तपाईँलाई कन्फर्म हुनु पऱ्यो कि त्यो त्यहाँबाट बढ्छ भनेर क्या।
हजुर हजुर,
त्यो चाहिँ प्योर टेक।
कन्फर्म बढ्छ भनेर किनेको होइन, कन्फर्म घटेको सर।
ए अँ, कतिमा किन्नुभएको जिएलएच तपाईँले? 275तिर हो क्या, 280तिर?
नकुरा गर। 280तिरै हो।
तपाईँले अब अलिक उयोतिर किन्नु भएछ, अलिक बढ्दै गर्दा ठिकै छ। जिएलएच त अहिले त जुनै प्राइस पनि ठिकै हो जस्तो लाग्छ मलाई, होइन यसो हेर्दाखेरि। तर जिएलएच एकचोटि 299भन्दा माथि मात्रै क्लोज हुनुपर्छ, त्यसपछि त जिएलएच त
अब त्यो एक वर्षलाई पाल्नु पऱ्यो, 40 मेगावाटको प्रोजेक्ट रहेछ है, पैसा कमाउला नि आउने साल त।
ठिकै छ, एक्युमुलेसन राम्रै भइरहेछ। हरेकचोटि माथि जाँदाखेरि, हरेकचोटि ट्रेड हुँदै गर्दाखेरि माथि माथि क्लोज भइरहेछ। तपाईँले त्यो कुरा चाहिँ ख्याल गर्नुभएको छ कि छैन, होइन? हरेकचोटि माथि जाँदाखेरि चाहिँ
त्यो हुर्जा भन्ने चाहिँ मेरो आफ्नै गाउँको हो क्या, त्यही भएर माया लगाएर किनेको, बज्यो त हुँदै भएन।
त्यसरी हुँदैन नि हौ, आफ्नो गाउँको भनेर आफ्नो गाउँको भनेर किन्दाखेरि त गाउँकैले अनि लगिदिन्छ नि त कहिलेकाहीँ त। ठिक छ, जिएलएच चाहिँ राम्रै छ दाइ, ऊर्जा चाहिँ।
हुर्जाले पनि बनाएको त्यो खोला छ कि, त्यो खोला चाहिँ कस्तो छ भने तपाईँको काहीँ बाढी साडी आएर बगाउला यस्तो केही होला भनेर त्यो डिजास्टर आउला त्यस्तो केही छैन क्या, सदाबार कञ्चन खिम्ती खोला।
बोल्दा बोल्दै उहाँको त माइकै के भयो त हौ,
नेटै गयो जस्तो। मैले पनि के रुम इन्ड आयो भयो कि भनेर खोलेको त रुम चाहिँ इन्ड भएर हिँड्छ, बोल्दा बोल्दै हराएर रहेछ।
सदाबार भन्दै हुनुहुन्थ्यो। हाम्रो चार्टिस दाई आउनुहुन्छ, चार्टिस दाई धेरै भयो नबोल्नु भएको। चार्टिस दाईको पनि जस मलाई राम्रै लाग्छ, उहाँले चाहिँ चार्ट लिएर आउनुमा चाहिँ एकदमै कम मान्छेमा पर्नुहुन्छ। आउनुहोस् चार्टिस दाई।
के
के भयो खै, के भयो, आवाजै आएन त। सरलाई के लाग्यो साथीहरू?
यो स्मार्ट वेल्थ प्रोको चार्ट कसले कसले चलाउनु सर यसो च्याटमा लेख्नु त, कसैले चलाउनु छ भने। यो मैले मात्रै प्रब्लम फेस गरेँ हो कि अरू कसैको पनि प्रब्लम भयो हो? यो चार्टै सेभ पनि भएको छैन, पुरानो चार्ट पनि लोड भएको छैन कि यसमा। कसैले प्रब्लम फेस गर्नु भएको छ यो स्मार्ट वेल्थ प्रोमा?
रिफ्रेस गर्नु न दाइ, कहिलेकाहीँ रिफ्रेस गर्दा पनि हुन्छ।
होइन हो, त्यो हिजो अस्ति भइरहेको चिज आज भएको छैन कि। त्यही चिज फेरि उता सेयर संसार प्रोमा चाहिँ भइरहेछ। यिनीहरूको चार्टै बिग्रियो के लो उनी नभएको क्या जस्तो लाग्यो क्या। पुरानो चार्ट लोड पनि भएको छैन, नयाँ चार्ट सेभ पनि भएको छैन। लोड भएको छ लेख्नुभयो, तर मेरोमा चाहिँ काम गरिरहेको छैन। मैले दुइटैमा ट्राई गरेँ। अनि स्मार्ट वेल्थ प्रो त चार्टको लागि भन्दा पनि उसको लागि हो, यसो पोर्टफोलियोमा यसो घाटा नाफा हेर्नलाई हो खास त, र अलिकति त्यो रिपोर्टहरू हेर्नलाई हो। चार्ट त स्मार्ट के उसकै ठिक छ, एसएस प्रोकै ठिक छ।
तपाईँहरूले के भन्दै हुनुहुन्छ मैले सुनेकै छैन कि। तपाईँहरू बोल्नु भएको छैन? तपाईँको आवाज पनि सुनिएन मैले। किन सुन्न नमिल्ने बनाएर राख्नुभयो र तपाईँ साथीहरू सबैजनाले?
तपाईँहरूको।
नमस्ते सरहरू, सुनसान छ त सबै, के हो?
बोल्ने मान्छे खडेरी भयो, बोल्ने मान्छे खडेरी, सब आफ्नो आफ्नो काममा बिजी भए, सबैजना सुन्न खोजे भए। सबैजना उत्तानो उत्तानो परेको कुरा आयो यहाँ च्याटमा।
उता नै हो कि के हो, सबैजना सुनसान छ त हौ।
ल आउनुहोस्, साँझको टाइममा एसडिएलको कुरा गरौँ अब।
सुनसान छ त नि बजार, किन होला?
कुरा निकाल्नुहोस् न, कुरा निकाल्नुहोस्, कुरा भइहाल्छ।
यो माथि यो लाइफ इन्सुरेन्सको यो चार्ट हाल्ने हेन्जोले यो के देखाउन खोज्या हो? यो के देखाउन खोज्या त्यसले? त्यो खुट्टा हिर्काउनु पर्छ कि क्या? क्लब हाउसमा आयो कि खुट्टा हिर्काउनु पर्ला त्यो चाहिँ। खुट्टा भनेर त थाहा छैन होला हुन त फेरि बिचरालाई। यो पनि रहेन।
मैले त तपाईँहरूलाई भनेको हो, यो बुल होइन बोकै हो, 5000को इन्डेक्स धोकै हो भनेर भनेको हो लाटो दाइ। तपाईँहरू मान्दै मान्नु हुँदैन। होइन प्रफिट भाइ बुलै हो, हामीले बुल लाने नै हो, जसरी भए पनि हामी काँध थापेर भए पनि बुल लान्छौँ भन्नुहुन्छ तपाईँहरू। कसरी हुन्छ हौ यसरी? लाटो त उता गुरुङ इन हानिदिउँ त गएर। ल भन्नुहोस्, म चाहिँ इन हानिदिनु आएको छु, मलाई टेन्सनै छैन। पुरै डेन्जरै कुरो आएको बेलामा प्याट्टै पारिदिन्छु म। ल अब उता गएर एउटाले कमेन्ट लेखिसकेको हुनसक्छ, प्रफिट भाइ रुम इन हान्न आउँदैछ भनेर लेख्न बेलामा एउटाले गइसक्यो होला, त्यहाँ च्याट हेर्नुपर्छ, लेखिसकेको छ। ल आउनु त हेर्नुहोस् त। लाटो दाइ च्याट डिलिट गर्नुहोस् यार छिटो यार, तपाईँको यता यार तालले हुन्छ यार। यति लाटो भनेर त कसरी हुन्छ र यार, च्याट त डिलिट हान्नु पर्यो नि यार।
भन्नु पाएको छैन, ठोकिहालेको।
निकालौँ न हो, यो मान्छेलाई धक्कलेर निकालौँ,
ए मुख छाड्यो एउटाले, प्रताप महाराज माथि आएर मुख छाड भाइ, ल माथि आइज अनि मुख छाड ल, अझै राम्रो मुख छाड त ल।
धक्कलेर निकालौँ त, धक्का हानेर।
होइन भने यसलाई मुख छाड्न दिनुपर्छ एकछिन, केही हुँदैन। ल प्रतापी महाराज भाइ मुख छाड ल, फेरि छाड, अझै अलि अझै राम्रैसँग छाड न। यस्तो नर्मल मुख त हाम्रो परिवर्तन दाइले पनि बेला बेला हानिदिनुहुन्छ यतिको त। के साह्रो यार। ए मान्छे किन यता आयो भन्दा उता रुम इन हानिदिया रहेछ नि त दाइ।
गुड गुड गुड, दामी दामी।
रुम हाल्दो रहेछ है।
ए किन यत्रो मान्छे धुर्ती आज भनेको त उता रुम हेरेको त रुमै रहेनछ यार। अराजकहरू अराजकै भयो यार मान्छे, कसम भने यार। यस्तो अराजक कहिलेसम्म चल्ने यो क्लब हाउसमा? देशै अराजक, क्लब हाउसै अराजक।
मार्केट बढ्ने बेलामा यस्तै हो कि प्रफिट भाइ, चिन्ता नगर, मार्केट हुरुरु हो, बढ्छ, नडराउ।
त्यही त नि दाइ, के गरे गरे केटाहरूले हिजो।
ओ लन सर, होइन होइन भन्नुभएको छ, के होइन भने हो?
यहाँ भाइले फेरि दोङदेमनको फोटो ल्याएर यहाँ टप्साएछ फेरि डिपीमा।
चार्ट हेर्नु अरे माथि, अब यो लाइफ इन्सुरेन्सको चार्ट हो कि हो? यो चार्ट त अब माथि गएर एउटा रातो क्यान्डल बनाएर रहेछ, के गर्ने हो त यसले अब? अब यो हप्ता त फाइनेन्सै चल्ने देख्यो है पार्टीहरू।
हो र?
हो, आफूसँग जे छ त्यो बुम बुम नै हो।
होइन
अनि आज
हो र।
वन्डर सर, आज अनि प्रफिट बुक हान्नु भएन फाइनेन्समा?
कहाँ प्रफिट बुक त अब यतिका त्यति सानो झिनो मसिनो प्रफिट बुक के हान्नु, जम्मा 5 लाख रुपियाँ नाफा छ, 10 लाख भएपछि झिक्नु पर्ला भनेर बसिरहेको छु।
छ, बेचेर पनि
ए
ओहो
कहाँ जाने, बेचेर पनि कहाँ जाने कि?
ए ए छ त, बेचेर जाने ठाउँ धेरै छ।
कहाँ छ सर?
जात्ता गए पनि।
फाइनेन्स अहिले बेच्यो भने त फेरि माथि गएर किनाउँछ कि?
आज लास्ट 2 आवर्समा त फाइनेन्समा राम्रै सेलिङ आएको छ नि, होइन र?
सेलिङ चाहिँ आएको छ।
बिहान 1 बजीसम्म त बढेको, त्यहाँबाट सेलिङ आयो।
2 घन्टा त राम्रै पछाडि चाहिँ आएको हो। त्यो चाहिँ अब होइन भनेर हुँदैन, हेर्नुहोस्।
सेलिङ चाहिँ आएको छ, अब त्यो सेलिङलाई पनि पचाउँछ कि?
अब फेरि भोलि त्यसलाई फेरि एडजस्ट गरेर त्यहाँबाट फेरि फर्क्यो भने ठिकै हुन्छ।
ठिक छ। त्यो
फाइनेन्सको राजा छ नि एउटा, त्यो मन्जुश्री भन्ने क्या, त्यो लास्ट मिनटमा चाहिँ 20बाट तानेर 30 पुऱ्याएको थिएँ, फेरि 20मै झारेर रोकेँ।
लास्टमा तानेको त अब त्यही हो सर। अब एनएफएस हेर्नु न, सर्किट लागेर पहिले बिहानैदेखि सर्किट लागेर बसेको छ।
हो, एनएफएस चाहिँ अब त्यो 25 सर्किटै लाग्यो नि मलाई चाहिँ नचाहिने त्यसको नाफा चाहिँ।
किन एनएफएस
होइन, मैले त्यो एनएफएस अहिलेसम्म एक किता किने पनि छैन, घाटा नाफा पनि छैन मलाई। तर धेरै मान्छेलाई त्यसले चाहिँ पीडित बनाएको देखेरै पनि म चाहिँ डराउँछु।
मलाई त्यो एनएफएस भन्ने स्टक ट्याक्क मलाई सुक्छ सर, त्यो एनएफएस और फाइनेन्समा एनएफएस
एनएफएसको कुरो के रहेछ भन्दाखेरि साथीहरू धेरै पेनिक हुँदो रहेछन्। सबैले 1-2 हजार 1-2 हजार किन्दा पनि सर्किट लाग्ने भएको हुँदाखेरि यसको यात्रा चाहिँ धेरै माथि जस्तो देखाएको छ है मैले। 850 माथि गयो भने।
त्यहाँ क्रस गऱ्यो भने सिधै 1200 हो कि।
1200ले धान्दैन सरहरू, 1200ले धान्दैन।
त्यो 1200को ढिक्का पनि फाल्यो भने त सिधै 2500 फेरि।
अब अर्को कुरो तपाईँहरूलाई के गर्न चाहन्छु भने तपाईँहरू यहाँ फाइनेन्सको विरोधी धेरै हुनुहुन्थ्यो होइन, धेरैजना हुनुहुन्थ्यो। तर अबको स्विङमा यहाँ सुन्नुहोस्, अबको स्विङमा फाइनेन्सका एउटा दुईटा होइन सबै स्टकहरू पहिलोको हाई एक दुईटाले ब्रेक गर्दैन, बाँकी सबैले। कुरो बुझ्नुभयो नि?
हजार माथि, हजार माथि दाइ।
तर योपालि पनि 98 गुफल छ नि गुफल, त्यो पुरानो 1500को हाईलाई पनि तोडेर जान सक्छ है फेरि।
1000 माथि सजिलै। त्यो चाहिँ म भन्दिनँ, 1000 माथि चाहिँ देख्न सकिन्छ।
अबको फाइनेन्सको स्विङमा प्रत्येक फाइनेन्सको कम्पनीहरू तपाईँको चाहिँ 1000 माथि यो लेखेर राख्नुहोस्।
1000 माथि देख्न सकिन्छ।
सबै त जाँदैन है सर, जाँदैन।
होइन, सबै जान्छ, सबै।
हेर्नुहोस् दाइ, सबै जान्छ, हेर्नुहोस् ल अनुराग दाइ, तपाईँ हेर्दै गर्नुहोस्, सबै जान्छ दाइ।
सबै 1000 माथि।
त्यसरी 1000 माथि जाने गरी अकुमुलेट भएको छैन, हल्ला नगर धेरै।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
ल ल बिएस दाइ, तपाईँ हेर्दै गर्नुहोस्, तपाईँ हेर्दै गर्नुहोस् दाइ।
ए भाइ, ए कुन मूर्खलाई लगेर बेच्ने हो ल?
यहाँ सुन्नुहोस्,
किनेर पुऱ्याएर हजार कुन मूर्खलाई लगेर बेच्ने हो?
यहाँ सुन्नु, यहाँ सुन्नु,
मूर्ख चाहियो नि, कहाँबाट खोजेर ल्याउँछ मूर्ख?
अब
यहाँ सुन्नु न, त्यो एनएफएसमा के को अकुमुलेसन भएको थियो ल भन्नुहोस् त?
मुर्गा खोज्ने काम हाम्रो होइन के दाइ, यिनीहरूले पुऱ्याउँछन् हेर्नुहोस्।
दुई सर्किट लागिसक्यो 600मा। यहाँ सुन्नुहोस्, 600मा त्यो एनएफएसमा के को अकुमुलेसन भएको थियो र दुई सर्किट लाग्यो? यस्ता दुई अरू दुई चारवटा
ल धेरै हल्ला नगरी खाता सबै पैसा हाल्नु पर्थ्यो नि त, भइसके पछाडि कुरो गर्नुहुन्छ, हुनेवाला कुरा चाहिँ कसैले गर्दैन।
होइन, तपाईँहरूले हुने कुरा गरेर त यहाँ बजारमा कस्तो राम्रो भइरहेछ त हेर्नुहोस् न, दुई दिन 5% बढेका स्टकहरू हेर्नुहोस् त, जहाँको त्यहीँ भोलि आइपुग्दाखेरि।
एउटा कुरा के हो
6 महिनादेखि विज्ञापन गर्नु
अब हाइड्रोमा फसाउनु भयो होइन, अब फेरि फाइनेन्समा फसाउनु
त्यो फाइनेन्समा कसरी फस्छ हो दाइ यार? भर्खरै दुई दिन चलिरहेको स्टक कम्पनी सेक्टर यार, तपाईँहरू पनि के भन्नुहुन्छ?
फाइनेन्स 400मा फस्ने।
ए माइक्रो फाइनेन्समा नि फसिएको फसिन्छ है केटा हो।
थोडी हामीले अहिले माइक्रो किनाएको र फसाउनलाई यार, भर्खरै चल्न लागेको फाइनेन्स किनाउँदाखेरि कसरी फस्छ हौ बिएस दाइ यार?
फाइनान्समा भर्खर आजबाट छिर्दैछ है मान्छेहरू, आजबाट भर्खर छिर्दैछ फाइनान्समा।
तर यहाँ यस्तो छ क्या, यहाँ चाहिँ डेभलपमेन्ट ब्याङ्क फाइनेन्सको मात्रै कुरा भयो भने सरहरू सबैजना खुसी। तर यहाँ हिजोको दिन के भयो अहिले यहाँ सुन्नु, हिजोको दिन के भयो भने भोलिका दिन इन्भेस्टमेन्ट अदर सेक्टर र फाइनेन्सै बढ्ने हो भन्ने गर्दा रिमुभ हानेर मलाई झारियो यो कुरो
मैले डेभलपमेन्ट भनेको छु,
गलत्याएर निकाल्नुपर्छ त्यस्तो मान्छेलाई, गलत्याएर लत्याएर निकालौँ।
प्रमोद सर साक्षी हुनुहुन्छ। हिजोको दिन त मैले भने त मिलेको छ नि, आजको दिन हेर्नुहोस् त त्यो इन्भेस्टमेन्टमा चाहिँ अलिकति राम्रो
हावाकुरो गर्ने सीमा हुन्छ नि त।
बिए सर लत्याउनु न हो, लत्याउनु।
भयो।
होइन, त्यस्तो फाल्ने होइन, त्यस्तो फाल्नु परेन। त्यो अलिक डिबेटका लागि, डिबेट भन्दा पनि हेल्दी डिबेट गर भन्ने कुरो मात्रै हो।
नफालु नफालु, अलिअलि कुरा पनि गरिदिनु पर्यो।
गफै गर्नु त मिल्यो नि त, चिया खाएर 25 लाख खर्च भएको जस्तो गफ।
होइन।
अहिले चिया खाएर 25 लाख होइन, त्योभन्दा बढी खर्च हुन्छ।
होइन, अब सिप्रो दाइले त्यो बेला अब के भएर त्यत्रो गफ हाने दाइ होइन? सिप्रो दाइको कुरा अहिले नजोड्नुहोस् बिएस दाइ, तपाईँले सिप्रो दाइको कुरा अहिले आएर नजोड्नु तपाईँले।
तपाईँहरू दिनको 2 कप खानुहुन्छ भने हिसाब गर्नुहोस्, दिनको 2 कप खानुहुन्छ भने 15 वर्षदेखि, यहाँ सुन्नुहोस्, 15 वर्षदेखि 85 वर्षसम्म।
ए साथीहरू, तपाईँ अकाउन्टेन्ट नबन्नुहोस् त। ए तपाईँहरू यार याद कुरा गर्नुहुन्छ, अकाउन्टेन्ट नबन्नुहोस् न। दुई कप होइन 3 कपै खाइएला।
अनि हिसाब गर्नु 25 लाखको हिसाब आएन भने हामीलाई भन्नुहोस्।
एउटा व्यक्ति 15 वर्षदेखि दिनको 2 कप चिया खाँदो रहेछ भनेदेखि त्यसको हिसाब 70-75 वर्षमा, ल 70 वर्ष मात्र भनौँ, ल 85 वर्षमा बाँचेछ, कति आउँछ हिसाब गरौँ।
ल ल ल ल, छोडिदिनु यस्ता यस्ता त्यो इमेजिनेसन, यो हाइपोथेटिकल कुरा नगरौँ। ल फाइनेन्स 1000 माथि नै हो, ल अरू कुरो गरौँ ल अब।
ल हो, अब अर्को कुरो जाउँ हामी।
होइन, तपाईँहरूले एउटा कुरा के याद गर्नुपर्ने भएको छ भन्दाखेरि अहिले नि अहिलेको लास्ट तपाईँको 3-4 वर्ष अगाडिदेखि, 3 वर्ष अगाडिदेखिको बजार हेर्नुभयो भने कुनै पनि सेक्टरमा माल आउँदै गर्दा एकदमै एकदमै ऱ्यापिड, एकदमै एकदमै ठुलो राइज आएको देखिएको छ कि। होटल सेक्टरमा हेर्नुहोस्, फाइनेन्समा हेर्नुहोस् या त हाइड्रोमा हेर्नुहोस् होइन, त्यो राइज आइसकेपछि एउटा एक लेभलको कन्सोलिडेसन पछिको तपाईँको त्यो ब्रेकआउट पछिको राइज भनेको एकदमै एग्रेसिभ राइज छ कि दाइ। र अर्को कुरा भनेको अब पनि हेर्नुहोस्, त्यो फाइनेन्सले अस्ति पनि तपाईँ हामीले फाइनेन्सको स्टकहरू 150देखि 200 250को इन्डेक्स के अरे प्राइसमा चल्दै गर्दाखेरि कसले सोचेको थियो 700 800 1000 1500 जान्छ भन्ने। अब अहिले पनि हेर्नुहुन्छ भने फाइनेन्सको इन्डेक्स 1200 1300 फाइनेन्सको इन्डेक्स हुँदाखेरि जति भोल्युममा कारोबार हुन्थ्यो त्यो कारोबार छ कि अहिले 2700को इन्डेक्समा बल्ल। भनेपछि त्यति साह्रो तपाईँको चाहिँ के भन्छ अब त्यो ड्राई भइसकेको छ कि फाइनेन्सको भोल्युम चाहिँ। अझै पनि तपाईँहरू ठिक छ, अब केही छैन।
ल 1000 माथि ल,
ल ठिक छ, अब अर्को कुरो यहाँ सुन्नुहोस् है।
1000 माथि त इजिली हो
पैसा कमाउन आएको हो फाइनेन्समा,
प्रफिट भाइले 600मा, सुन्नु प्रफिट भाइले 600मा एनएफएस किन त्यति भन्नु।
मैले फाइनेन्स 3400 देखेको छु है।
फाइनेन्स एनएफएस 600मा किन को छ यहाँ?
के खान्छन् हो यो केटाहरूले, के खान्छ यार यस्तो बोल्नलाई?
कोही नै छैन हो तपाईँ यार।
कोही पनि छैन, 615 किन्ने मात्र छन्।
फर्स्ट 3000 त काट्न दियो अनि 34 भनौँ होला नि।
मैले अस्ति आएर
फाइनेन्स हो साथीहरूले कति किताब
2600 कटाउँ, 2600 कटाउँ अनि 3000 कटाउँ ल, अनि 3500 भनौँ
यस्तो बोल्न सकिने रहेछ त।
सबैले नभन्नु है, टोपी लगाइदिनु भयो भने माथि यति चाहिँ बुझाउँ।
हिम्सी खाएरै
ल जसले टोपी
हाइड्रोको पैसा चाहिँ अरू ठाउँमा जाँदैछ है, हाइड्रोको पैसा अरू ठाउँमा जाँदैछ।
पनि 50 लाख रुपियाँ आउने भयो है मेरो चाहिँ।
हाइड्रोको पैसा बाहिरिँदैछ है।
होइन, परिवर्तन सरलाई थाहा छ, मैले
तपाईँहरू हाइड्रोको पैसा अहिले बाहिरिँदैछ भनेर हल्ला नगर्नुहोस् न, अब त इन्ट्री हुने बेला हुन लागिसक्यो हाइड्रोमा पैसा।
कसले हो बल्ल हाइड्रोको पैसा बाहिर छ भन्ने को हो यो?
गलत्याउनु न,
पैसा बाहिर छ भने त्यो मेरो लगानीले त्यो लेख लेखेको छ कि मेरो लगानीलाई झापडै झापड हान्नुपर्ने हो होइन।
मान्छेले चाहिँ टोपी लगाइसके पछाडि अनि त्यसपछि आएर बल्ल
काम गरेको हो मेरो लगानीले। सुन्नु है, मेरो लगानीले त्यस्तो न्युज छापेको छ नि, त्यो अफिसै डढाइदिनु पर्ने हो त्यसको।
होइन, पैसा बोरामा बोकेर लगेर प्लेजमा भएका स्टक खेलेका अहिले होइन, अलि अगाडि नै हो। हाइड्रो क्याप पनि, हाई क्याप पनि।
हाइड्रो र ब्याङ्क न, मैले अस्ति पनि आएर भनेको छु, हाइड्रो र ब्याङ्क नचली योपालि 3200 कट्दैन।
हाइड्रोवाला भर्खर फाइनेन्स।
अर्को कुरो यहाँ सुन्नुहोस्, हाइड्रो सेक्टर मात्र चल्छ भने नि तपाईँहरू जहाँको त्यहीँ बस्ने हो र कमर्सियल ब्याङ्क मात्र चल्छ भने नि जहाँको त्यही हो।
फेरि सबै
यदि दुईटा सेक्टर सँगै चल्छ भने तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ।
धेरै ज्ञान नफेलौँ, आफूले फलो गरौँ क्या पहिला।
यस्तो हो क्या, सुन्नु, हाइड्रोमा पनि हेरी हेरी छ। तपाईँको लो क्याप हाइड्रोले 3200 कटाउनु सक्दैन, हाई क्याप चल्नै पर्छ है। मैले त्यो हिसाबमा भनेको फन्डामेन्टली राम्रो कम्पनीहरू चल्यो भने चाहिँ आज मौद्रिक नीतिको पनि गभर्नरले सबै भार म भोग्दिनँ भनेर न्युज आइसकेको छ नि त। उसले दिनुपर्ने कुरा खोलिदिइसकेको छ। अब मान्छे पोजिटिभ पोजिटिभ हुँदा कतै टोपी त लाउँदैन भन्ने पनि कुरा पनि छ है। तर टोपी चाहिँ होइन, राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
साउथ एसियन
तपाईँहरू हाइड्रोदेखि डराउनुहोस्, हामी चाहिँ 410 मा आयो भने हाइड्रो नै किन्ने।
त के हो, 10-11 करोड किनेर 50 करोड बेचेछ।
ल हुन्छ हुन्छ, किन्नु होला।
410 मा आयो भने हामीलाई मनपर्ने स्टक किनिदिने हेर्नुहोस्।
एउटा कुरा चाहिँ म एउटा कुरा सुन्नु,
के कसो नलेजजी?
मसँग भएको म पनि डेलम्याङ माइक्रो र यो बिएफआई बेचेर म पनि आउँछु हाइड्रोमा।
यस्तो क्या बिएस सर, मैले भनेको चाहिँ जस्तो त्यो कोभिडको बुलमा लिक्विडिटी एकैचोटि आएर होइन हुरहुरी जसरी उडेको थियो नि त्यसरी चाहिँ उड्दैन होइन।
त्यो हुँदैन यसपालि।
सुन्नु सुन्नु, बढ्न चाहिँ सबै कम्पनी बढ्छ, तर पालो आउँछ है, पालो आउँदै बढ्छ। कुनै बढिसकेको
हामीसँग त्यो कम्पनी कितै हुँदैन हेर्नुहोस्।
हो, यसपालि त्यो आत्तिएर एकैचोटि हाल्छु एकैचोटि झिक्छु कोभिड जस्तो सोचेर चाहिँ यसपालि बस्नु भने सायद नराम्रो हुन्छ है।
त्यति चाहिँ बुझिराख्नुहोस् सबैजनाले। मैले पनि त्यही बुझेको छु। त्यो खासाको पैसा आए जस्तो ग्वाममा हाल्छु ग्वाममा झिकेर लान्छु भन्ने चाहिँ यसपालि गाह्रै हुन्छ। बुल चाहिँ लामै जान्छ जस्तो लाग्छ। अब धैर्य गर्दै हेरौँ न अब। अनि फाइनेन्सको चाहिँ एक्जिट र्याली जस्तो मात्रै लाग्छ है मलाई चाहिँ। त्यो 2500 2600 पुगिसकेकोहरूको मैले त्यस्तो धेरै त मसँग हुँदैन, तर बटममै फिसिङ चाहिँ गरेको छु। त्यस्तो आशावादी चाहिँ छुइनँ म, तर त्यो भन्दैमा त्यो कम्पनीमा नराम्रो कम्पनी नचले पनि राम्रो कम्पनीहरू चाहिँ चल्न पनि सक्छ, इन्डेक्स जेसुकै भए पनि।
ठिक भन्नुभयो सरले। मान्छेहरू आत्तिया छन् फाइनेन्समा है, कहिले निस्किन पाए हुन्छ भनेका छन्।
आत्यो छन्, आत्या छन्, आत्ति नै पर्छ, बनाउँछ नि यस्तो त बजारले।
आज हेर्नुहोस्, एनएफएस सर्किट नलाग्ने हो भने फाइनेन्स सेक्टर रातो देखिन्थ्यो हेर्नुहोस्।
अब आज एनएफएसमा हाम फाल्ने सबैले त हाम फालेन।
बाँकी अधिकांश तपाईँको त्यो के भन्छ स्टकमा सेलिङ छ, लास्टमा राम्रै सेलिङ छ। अब यो यति पुग्छ उति पुग्छ, त्यही त
सेलिङ होइन, तपाईँको बाइङ दरो छैन क्या, बाइङ दरो छैन, एक्जिट र्याली नै हो यो। तर सुन्नु, अब त्यो यहाँ मान्छेले भनेअनुसारको लेभलमा चाहिँ पुग्न सक्छ होइन, तर पनि डराउँदै डराउँदै पुग्नुपर्छ क्या।
होइन त पुग्ला, अब बिस्तारै बिस्तारै पुग्ला कि अब भोलि नै जान्छ पर्सि नै जान्छ यति जान्छ उति जान्छ भन्ने कुराहरू हुँदैन नि त।
फाइनेन्सको असली त भोलि हेर्नुपर्छ क्या सर, भोलि हेर्नुहोस्।
अब भोलि टिकाएर देखाओस्, भोलि 2600 इन्डेक्स माथि टिकेर बस्यो भने राम्रो होला।
अब भोलि हेरेर भोलि अब भोलि करेक्सन आइदियो भने यही मान्छे अब भागाभाग हुन्छ, फाइनेन्सले डुबायो टोपी लायो टोपी लगाइदियो भन्छन् होइन, भेटेर
सबभन्दा सुरुमै बेच्ने हो, सबभन्दा सुरुमै ठोक्ने हो।
सक्दैन क्या। अनि आरोप र प्रत्यारोप भनेको त्यहीँ चल्ने हो होइन, त्यही भएर विचार गर्नुपर्छ।
त्यो होइन, कुरा गर्नको लागि कुरा जे गर्दा पनि हुन्छ, अब अलिकति सुहाउने कुरा गर्नुपर्छ सबैजनाले।
मेरो त सर हेर्नुहोस्, मैले त 590 भनेको हो फाइनेन्स होइन, मेरो पर्सनली 590मा किने पनि हो मैले। अब त्यो कुरेरै बसेको हो, त्यो पनि एनएफएसै कुरेर बसेको हो। एनएफएस त्यहाँ त्यो लेभलमा नआउन्जेल अरू फाइनेन्स पनि खासै चलेन। एसआइएफसी अलिअलि चल्ला जस्तो थियो, बल्ल बल्ल चल्यो होइन। तर पनि त्यो 2500 2600 कोही आयो भने चाहिँ नपत्याउनु होला भन्ने कुरा मात्रै हो क्या, एक्जिट र्याली हो यो।
अब जस्तो कि अस्ति अस्ति 4-5 दिन कन्टिन्युस अब लाइफ नन लाइफ बढेको थियो, आज अलिअलि सेलिङ आएको छ। अब आउने हप्ता मात्र होइन, उहाँले चाहिँ बेला बेलामा फाइनेन्स फाइनेन्स भनिराख्नुहुन्थ्यो, उहाँले चाहिँ बेला बेलामा बोलिराख्नुहुन्थ्यो फाइनेन्स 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 बढ्छ, फाइनेन्स ठिक छ, फाइनेन्स किन्नुपर्छ, बरु बैङ्क चाहिँ बरु 50 रुपियाँमा आउँछ भनिराख्नुहुन्थ्यो उहाँले, फाइनेन्स चाहिँ ठिक छ
ब्याङ्क त 10 रुपियाँमा
ब्याङ्क ब्याङ्क चाहिँ भन्थ्यो, ब्याङ्क चाहिँ भन्थ्यो, म
भनिराख्ने मान्छे हो।
भर्खर
ब्याङ्कको
ब्याङ्क त 80 रुपियाँ,
स्टार्टिङ तर स्टार्टिङ
सट्टा फाइनेन्स ल्याएँ।
सनराइज ब्याङ्क 80 रुपियाँ आउँछ भनेर 3 वर्ष अगाडि मैले भनेको, खोइ आयो त, मर्जरमा गयो त, अनि मलाई थाहा छ त।
हुँदैछ फाइनेन्समा भर्खर स्टार्टिङ हुँदैछ, राकै बोलाउनु बाँकी नै छ फाइनेन्स सेक्टरमा।
सुन्नु न सुन्नु,
भर्खर आजबाट अलि अलि मात्रै
त्यो बुल चाहिँ आउँछ है। त्यो अस्ति अस्ति पनि हाइड्रोमा सक्यो सक्यो भन्थे होइन, 3000 मार्केट पुग्दै गर्दा अनि तिनी
कस्तो बुल भनेको, कस्तो बुल भनेको त्यो
फाइनेन्सको नै बाँकी छ, हेरिराख्नुहोस्। अहिले हेर्नुहोस् त
फाइनेन्सभित्रको बुल के सर, त्यो बाँकी नै छ।
कम्पनी पनि राम्ररी भनिदिनु क्या सर। त्यो एनएफएस सेनएफएसमा चाहिँ मान्छेलाई नफसाउनु पऱ्यो। आइसिएफसी र एमफिल जिएफसिएलसम्म चाहिँ ठिक छ होइन, अरू त मलाई फाइनेन्स त कम्पनी पनि जस्तो लाग्दैन।
यस्तो छ सर,
र पनि अब
राम्रो त सर ब्याङ्क पिएल राम्रो हो,
यो फन्डामेन्टल हेर्न लाग्यो भने सर यो मुक्तिनाथ किन्नुपर्छ होइन।
कर्णाली ब्याङ्कको सुन्नु सुन्नु, कर्णाली ब्याङ्कको कुन दिन लिलामी
नेपाल ब्याङ्क हो राम्रो
हजुर।
हुन्छ अनि टेबल कुर्सी लिलामीमा जाने कति होला यहाँ सोच्नु त, पहिला किन्नेहरू।
त।
फन्डा हजुर।
कर्णाली ब्याङ्कको टेबल कुर्सी लिलामी गर्न पनि त दिन आउला नि त, त्यो पनि सोच्नु भयो होला नि, त्यो पनि त्यसरी पनि सोच्नु न। एनपिएल घटेको छैन।
त्यो अब त्यो कर्णाली फेरि सञ्चालन भयो के होइन सर?
अँ भइसक्यो।
अब आउला नि कारोबारमा फेरि।
अँ आउँछ आउँछ, चाँडै आउँछ।
कुर्दै गर्नु।
कुन कर्णाली?
म त यहाँ प्रिन्टर उठाउँछु, मेरो घरमा प्रिन्टर बिग्रेछ, प्रिन्टर उठाउनु जाने भनेर सोचिरहेको छु। अब सोच्नु न, अब कर्णाली आउँछ।
त्यो होइन, हेर्नुहोस् आज बढेको चिजहरू बढे, अब भोलि कस्ता कस्ता कुन कुन सेक्टरतिर पनि यसो नजर लाउँदा ठिक हुन्छ, त्यो कुरा गर्नु पऱ्यो।
अरू कुरा क्यासिनोमा सरले उडाउने, यहाँ चाहिँ मान्छे चाहिँ कुटेर मात्रै भन्नु है सर, गाह्रो हुन्छ यस्तोमा चाहिँ, डरै लाग्छ यो त। यस्तो फाइनेन्स साइनेन्स होइन यो।
होइन सर, यो स्क्याम हो बजार फेरि। अब त्यत्तिकै यो स्क्याममा खेल्न जान्ने मान्छे त आउँछ होला।
हो, रिक्स त नि त्यो पिआरबिएलले गर्दा रिक्स त तपाईँको त्यो रिक्स मात्रै भन्थ्यो नि, नाकै खुम्चाउन थालिसकेका छन् क्या मान्छेले, पैसै हाल्न डराइसकेका छन् साँच्चै भन्नु।
रिक्स लिनलाई। अब हजुर, अनि रिक्समै खेल्न आउँछन् क्या, नत्र भने सोझो साझो मान्छेले त घर जग्गा किन्छ होइन, सुन किन्छ, बस्छ आरामले।
श्रीराम सुगर मिलको चार्ट हेर्नु, अहिले पनि सर्किट हानिरहेको होला, हेर्नु त।
त्यो चाँडै देखिँदैन मेरो यसमा सर।
सर्किटमै बन्द हो भने त्यो गुमाउनेले पो थाहा पाउँछ त पैसा त। त्यो स्टप लस पनि होइन क्या, प्राइसको भरमा हुन्छ।
हुन्छ नेप्सेमा त्यस्तो भएन भने डर कहाँ छ त सर? डर डर डर
डर होइन, डर त्यो भन्दैमा फेरि सबै नराम्रो बजारै जुवा हो भनेर भनेको होइन नि त।
हो। अलिकति डर पनि ढाकेर गर्नुपर्छ होइन, मनमा डर राखेर गरेका छन्, नत्र भने हेर्नु न कस्ता कस्ता कम्पनीलाई कहाँ।
होइन, तपाईँलाई गर्नु, तपाईँलाई उडाउने, तपाईँ अब डान्स बारमा गएर उडाउँछु एक मुठा तपाईँ पैसा छ, डान्स बारमा उडाउनु भन्दा त यहीँ हालिदिन्छु भनेर उडाउने पैसा भए चाहिँ म भन्दिनँ केही पनि, तर मान्छेले दुःख गरेको पैसा चाहिँ यस्तो नगर्नु भन्छ है।
त्यो भन्दा त्यो त्यो होइन कि सर, यो जस्तै डरहरू छ नि, जहाँ डर छ नि, जस्तै डिएचपिएल डर छ के, डर लाग्दो स्टक छ, त्यही स्टक 100बाट बढायो 400 पुऱ्यायो।
छ छ छ, त्यो त छ नि, तर रेगुलेटर पनि त दह्रो छैन नि त।
अब एनएबिबिसी कति 300तिर कतिमा थियो सर होइन सर?
उसको
त्यहाँ डर थियो नि सर 300 हुँदा।
प्रत्यक्ष जोडिएको त्यो बुक्स अफ एकाउन्ट्स हेर्दै जाने मान्छे हुँदैन प्रायः जसो मान्छे।
हजुर,
अब सेयर बजार मतलब हुँदैन है राष्ट्र ब्याङ्कले, राष्ट्र ब्याङ्कले हेर्दैन। अब डिपोजिट र क्रेडिट हेर्ने हो राष्ट्र ब्याङ्कले, निक्षेपकर्ताको पैसा हेर्ने हो।
सेयर बजारमा त त्यही हो सर, बुकमा लेखिएको हुन्छ हामी जिम्मेवारी छैन भनेर लेखिएको हुन्छ होइन, डिलिस्टिङ भयो भने।
त्यही भएर 4-12 ल्याएको हो त्यो नयाँ प्रसादले होइन। त्यो अनेक कुरा हुन्छ क्या, बाई प्रडक्ट मात्रै हो क्या नेपालमा त, सुधारिएको संस्था होइन क्या यो, निकाय नै होइन नि त यो त, नेग्लेक्टेड क्षेत्र हो।
हो,
अब त्यहाँ पनि अब
यो त खुल्ला छोडिदिएको साँडे हो क्या सर।
हो, मैले पहिला पनि भनेको हो, सुन्नु सुन्नु, त्यो साँडे पनि होइन।
खुल्ला छोडिदिएको साँडे हो।
भनेपछि भोलिबाट फाइनेन्स फिनिस हो।
अशोक कामले भन्दाखेरि तपाईँको सुन्नु 40% सुन्नु न,
फिनिस चाहिँ हुँदैन सर, फाइनेन्स चाहिँ बढ्छ तर लङ टर्म स्ट्राटेजी सर्ट टर्म चाहिँ अब तलमाथि हुन सक्छ, यसको त केही होइन। सर्ट टर्मको सोच छ भने चाहिँ तल पनि जान सक्छ, माथि पनि जान सक्छ, लङ टर्ममा त माथि जाने हो सर।
मतलब होइन, भोलि अनि अर्को अब नभएको कुरा आइदिन सक्छ नि त, पहिला गरेको त्यो कुराहरू आइदिन सक्छ, जे पनि हुनसक्छ। बजार भनेको प्रोभाबिलिटी हो होइन। त्यो भन्दैमा चाहिँ नजाक्किनु, सर्किटमा नफस्नु भनेको मात्रै हो क्या। भोलि आएर यहीँ रुने मान्छे यहीँ हुन्छन्, फेरि हुँदैनन् भन्न त।
हो
यहाँ त ए त्यहाँ अहिले अब अग्रवालले उठाएको छैन, कसले उठाएको
सर, कुनै कुनै मालहरू त सर्किटमा किन्दा पनि अझै सर्किट लाग्ने हुँदो रहेछ सर।
ल सुन्नु नि त, अग्रवालले नउठाए पनि अग्रवालले उठायो उठाएन थाहा छैन, र पनि दुई सर्किट त लाग्दो रहेछ नि त एनएफएसमा, त्यो पनि देख्यो नि त मान्छेले, देखेन?
हो,
कति चाहिँदो रहेछ त यहाँ, लाख लाख किता चाहिँदो रहेछ त 600 मध्ये।
अब यहाँ 100वटा ब्रोकर छन् होइन सर, एक एक हजार किता सर ब्रोकरले मात्रै पाइहाल्यो भने पनि 1 लाख हुने भयो।
अनि
अनि रिटेलले सय सय किता हान्यो भने पनि होइन, त्यो फाइनेन्स नै कब्जा भइहाल्छ क्या।
एकुमुलेसन गरेर एक सर्किट हनाइदिएपछि मौरी जसरी कसरी झुम्मिएर मान्छेहरू देख्नुभयो नि।
हो।
अनि के रहेछ त्यो बजार म्यानिपुलेसन गर्न, टिकटकमा लाइभ बस्नु पाउँछ के
ए भनेपछि एनएफएस को एकुमुलेसन भनेको 700 690देखि 500 भने 620सम्म भएको छ होइन, राम्रो एकुमुलेसन।
600को वरिपरि भएको छ सर।
त्यो 500 690देखि त्यो 600को बिच।
एकुमुलेसन भन्दा पनि त्यहाँ त एभरेजिङ भयो होला हौ, माथि माथि खस्ने।
हो।
कोही पक्ष बाटो पक्षले एभरेजिङ पनि गर्यो होला।
तपाईँको 1 लाख किताब बाँकी थियो, मैले हेर्दा चाहिँ 1 लाख किताब बाँकी थियो माथि, 1100 1200 वरिपरि, त्यही 1,70,000 80,000 त्यस्तै त्यस्तै बाँकी थियो क्या। अब त्यो मान्छेहरूले एक्जिट र्याली निकाल्नु पनि सक्छन् नि त, त्यही त हो नि बजार त। अब त्यो भन्दैमा अब बिचमा कोही पार्टिसिपेन्ट आएर उडाइदिनु पनि सक्छ, त्यो त अब त्यो भोलिको खेल हो, त्यो त हामीले भोलि त थाहा पाइँदैन होइन। मेरो लागि चाहिँ भ्यालु जुन त्यति हो भनेर अस्ति मैले भन्दै थिएँ, त्यति हो, अरू चाहिँ केही पनि होइन।
तर मलाई चाहिँ यो अझै बढ्छ जस्तो लाग्छ सर, तर टाइम लिन्छ अब, यही त हो नि।
पनि छैन यस्तो मलाई
जस्तै माइक्रो पनि सक्यो सक्यो भन्थे होइन।
तर बजार हेर्नु न, बजार 2710 कट्यो त आज, कटेन नि त।
ए यस्तो थियो नि त्यति बेला पनि के थियो, 1900 र 2100को खेल थियो नि सर। त्यति बेला पनि कट्दैन थियो क्या सर, त्यो 2100 नै नकट्ने।
त्यही खेलाउने मान्छेले 30 करोड घाटा भयो भन्छ, अब भगवान् कसम खाएर त भन्यो होला।
होइन सर, यो साउनसम्म 3000 कटेन भने बजारबाट निक्लेर बस्दा हुन्छ। साउनको महिना वेट गर्ने हो, अनि 3000 पनि हान्न सकेन भनेदेखि अब
तपाईँले के इन्डेक्समा लगानी गरेको हो र सर? इन्डेक्समा लगानी गर्नु,
इन्डेक्सलाई लगानी नलगाऊँ सर, इन्डेक्सतिर हेरेर लाउनु भयो भने इन्डेक्स यहाँ किन्न मिल्दैन होइन सर।
इन्डेक्स लाउनु भने तपाईँ डुब्नुहुन्छ।
स्टकलाई लगानी लाउनुहोस्।
3200 कटाएर पनि सक्छ भने।
इन्डेक्स 200 अपरेटरलाई छोडिदिनुहोस्, त्यो 100मा ल्याउँछन् भने पनि ठिक छ हाम्रो लागि।
स्टक त यस्तो हो क्या सर, इन्डेक्स स्टक नचलिकन इन्डेक्स कहाँ बढ्छ त?
हो, तपाईँले भेट्नुहुन्न नि त। अस्ति बिपिसिएल राति तपाईँले भेट्नुभयो बटममा भन्नु?
जति तपाईँलाई इन्डेक्स बढी बढ्छ नि त्यति नै रिस्क हो सर। इन्डेक्स बढ्यो भने तपाईँलाई रिस्क हुन्छ सर। ठुलो ठुलो अङ्कले बढ्यो भने निकै गाह्रो हुन्छ।
बिपिसिएल राति तपाईँले कति खानुभयो त्यो भन्नु? एनआरआइसी बढ्दा कति खानुभयो, बिपिसिएल बढ्दा कति खानुभयो, राति बढ्दा कति खानुभयो होइन, त्यो भन्नु न पहिला, अनि इन्डेक्स बढेन भन्नु न।
हो,
त्यसपछि
खानै सकिएन नि।
सुन्नु न, 50 अङ्क बढ्दाखेरि एनआरआइसी डबल भएको छ।
इन्डेक्सको कुरा गरौँ क्या। जस्तो एउटा कुरा म भनिदिन्छु, इन्डेक्स 1800देखि 3000 पुग्दाखेरि लो क्याप हाइड्रोहरू सबै टुप्पा टुप्पा पुगिसकेको थियो। त्यो अब तिनीहरू किनेर अहिले के हुन्छ त, राम्रो हुन्छ कि नराम्रो हुन्छ? त्यति बेला कति फस्यो होला त्यो पनि सोच्नु न।
हो,
इन्डेक्स
त्यो
त्यति बेला अब मानौ न, जस्तै 1900मा
3200 पुगेको थिएन।
होइन, निक्लिन पनि जान्न पर्यो क्या सर।
गुफल 800 पुगिसकेको थियो, 3000 पुग्दा 500 आएछ।
त्यो यस्तो हो कि सर, लगानी गरेपछि त्यो अब त्यहाँबाट निक्लिन पनि सक्नु पर्यो नि त।
हेर्नुहोस्, लगानी दुई खालको हुन्छ सर। एउटा तपाईँले क्याप्चर गर्नु पऱ्यो मुभहरू, कि तपाईँलाई डिप भ्यालु इन्भेस्टिङ थाहा हुनु पऱ्यो। तपाईँले अहिले आएर चाहिँ डिप भ्यालु इन्भेस्टिङ भन्यो भने मान्छे हाँस्छन् होला, कुनै कुनै स्टक होला, तर त्यो चल्दिँदैन नि त, मान्छे फ्रस्ट्रेट हुन्छ होइन, त्यो सबैले बुझेको पनि हुँदैन नि त। बजार त्यसरी चलाइदिन्छ नि त, अनि के गर्नुहुन्छ भन्नु त? मान्छेलाई गाह्रो बनाइदिएको छ क्या, इल्लु न बिल्लु बनाइदिएको छ क्या मान्छेलाई। एउटा स्टकको पुरै मुभ खान पनि सक्दैनन्, अनि होल्ड गरेको कम्पनी बढ्दा पनि बढ्दैन, अनि मान्छे के गर्ने, फ्रस्ट्रेट भएर नबसी के गर्ने? अनि यहाँ 3200 3200 भन्दै अब 3200 कटेको त राम्रो हो नि, खै कटाउँदैन कसैले, के गर्नु त, हाम्रो हातमा छैन। तपाईँ हामी त रिटेलर त हुन्छ अब।
होइन सर, इन्डेक्सको पछि नडगरौँ है सर, इन्डेक्सको पछि यो 3200 3500 4000 भन्छन्, यो इन्डेक्सको जहाँ पनि पुर्याउनु अपरेटरको हातमा छोडिदिउँ, 200 ल्याउँछन् भने पनि ठिक छ।
होइन, त्यो इन्डेक्सको ट्रेड, त्यो इन्डेक्स फन्ड ल्याउने भन्थ्यो नि नेप्से 30, त्यो ल्याए पनि म त ट्रेड गरिदिन्थेँ होइन, त्यो पनि ल्याएको छ त। खै प्रोडक्ट केही दिनु पऱ्यो नि, केही भुत्लो भए पनि केही छैन प्रोडक्टै। अनि यहाँ मान्छे त यहाँ के युवा नखाने के गरेको छ
के नेप्से 30 सञ्चालन भइसक्यो र सर? भएको छैन। सञ्चालन भयो र?
एउटा जाबो इन्डेक्स फन्ड पनि ल्याउन सक्दैन, इन्ट्राडे अनि सर्ट सेलिङ भन्छन् क्या यहाँ, हाँस उठ्छ क्या।
यो आउन 15-20 वर्ष लगाउँछन् सर जस्तो लाग्छ मलाई त।
15-20 त नलाग्ला, अब इन्डेक्स फन्ड त चाहिँ अब त्यो ल्याउला नि त। कि अब चल्केले हो कि अर्को स्टक एक्सचेन्ज ल्याउनलाई चल्केले हो कि होइन।
हेर्नु न, यो कहिलेदेखि उठेको कुरा हो, 10-15 वर्ष भइसक्यो, हामी मार्केटमै थिएनौँ होइन।
त्यो अब हुन्छ नि त, अनसिन फोर्स भन्छ नि सुभाष भट्टराईले, त्यस्तै हो कि उनीहरूले नदिएको हो कि ल्याउनलाई, त्यो पनि हुनसक्छ, विभिन्न कारण।
यो ठुलोले ल्याउन नदिएको सर्सेल चाहिँ धम्कीको खेल हो होइन।
तर दुइटा एक्सचेन्ज आयो भने चाहिँ तपाईँ
यहाँ धम्की तीन बत्ती चलिरहेछ होइन यो बजारमा अहिले।
दुइटा एक्सचेन्ज आयो भने चाहिँ कारोबार पुरै सुक्छ, त्यति चाहिँ बुझ्नुहोस्। त्यो बाँडिन्छ क्या, कारोबारै बाँडिन्छ यहाँ। कत्रो चाहिँ देश छ र दुइटा एक्सचेन्ज चल्नु।
यस्तो होला नि सर, त्यो इन्डेक्स जस्तै यो छ नि, दुईटा इन्डेक्स आयो भने कुनै कम्पनी उता बस्छ होला, कुनै यता बस्छ होला होइन, बाँडफाँड हुन्छ।
दुईतिर पाउँछ, दुईतिर पाउँछ, प्राइस मात्रै फरक हुन्छ।
जहाँ भोलाटाइल हुन्छ नि सर, कारोबार सुके पनि जता जता भोलाटाइल हुन्छ त्यतै त्यतै लगानी गर्दा जाने त हुन्न होइन।
हो, तर बाँडिन्छ नि त। तपाईँको इन्डियामा पनि, इन्डियामा तपाईँको पहिला म भन्छु सुन्नु न,
इन्डियामा इन्डेक्स बम्बई एक्सचेन्ज र सेन्सेक्स अनि निफ्टी छन् नि त्यहाँ पनि।
होइन सुन्नु न सुन्नु, इन्डियामा तपाईँको पहिला आठवटासम्म एक्सचेन्ज थियो क्या इन्डियामा, थाहा छ नि?
हजुर,
आठवटामा सबैभन्दा बढी ट्रेड हुने कोलकाता स्टक एक्सचेन्ज हो, अहिले हुँदैन होला होइन। अहिले एनएससी र बिएससी नै हो होइन। बिएससी चाहिँ पुरानो सबैभन्दा होइन।
बिएससी हुन्छ, भोलाटाइल बनाएको छ त्यहाँ। अडानी ग्रुप भएर हो कि बिएससीमा?
बिएससी त पुरानो हो नि, सबैभन्दा पुरानो हो। अब
हो, त्यहाँ अडानीको स्टकहरू धेरै देख्छु कि।
अडानीको त भइहाल्छ नि त्यो, अडानी त मलाई सरकार चलाउने उयो हो। अनि यहाँ पनि त्यस्तै होला कि भन्ने डर क्या। कारोबार बाँडिन्छ नि त, देश कत्रो छ भन्नु न। कि त सिङ्गापुर बनाउनु पऱ्यो होइन, सबै ब्याङ्क स्याङ्क ठुल्ठुलो ब्याङ्कलाई यहाँ ल्याउनु पऱ्यो, स्विजरल्यान्ड जस्तै कालो धन ल्याउन दिनु पऱ्यो, राख्न दिनु पऱ्यो, त्यस्तो बनाउनु पऱ्यो। स्विजरल्यान्ड किन ब्ल्याक लिस्टमा ग्रे लिस्टमा छैन भन्दाखेरि त्यो जमानादेखिको पेसा हो उनीहरूको। सिङ्गापुर किन छैन भन्दा त्यस्तै हो पेसा उनीहरूको।
अब हेर्नु न, उल्टो ब्याज खाएर बसेको छ, आफ्नै पैसा राख्नु पर्ने, ब्याज तिर्नु पर्ने होइन सेपको लागि।
पर्ने।
त्यसैले स्विजरल्यान्ड बन्यो नि सर।
अब यहाँ यस्तै छ, क्लोज इकोनोमी भन्नलाई चाहिँ अब मिक्स इकोनोमी भन्छन्, तर यो लन्ठु नै लन्ठुको इकोनोमी हो क्या यो।
नेपालको नेताहरूको विश्वास छैन नि सर, यहाँ त देश नै बेची खाइदिन्छन् होइन। यस्तो ठाउँमा विश्वास मानेर राखिदिन्छन् बाहिरको यो एनआरएनले पैसा।
हो। जस्तै पढे लेखेको मान्छे आए पनि यहाँ आयो भने तपाईँ जुवाडे बनाइन्छ कि बजारले, यति चाहिँ बुझ्नु।
त्यो पनि हो सर, जस्तै एनआरएन भित्राउने कुरा छ नि सर, त्यो यहाँको नेताहरू छैन कि टोटली देशभक्ति नेताहरू को छ र यहाँ? सब एजेन्ट छ, विदेशी दलालहरू छन्।
देशको भक्ति त तपाईँलाई पनि छैन, मलाई पनि छैन क्या देशको भक्ति त, त्यो भन्ने मात्रै हो।
हो, विश्वास छैन सर।
कसलाई छ र यहाँ भन।
अनि एनआरएन आएर यहाँ सेभ गरिदिन्छ, लगानी लगाइदिन्छ, इन्भेस्ट गरिदिन्छ भन्ने कुनै ग्यारेन्टी छैन।
ल सुन्नु न, मान्छे अब पढ्नको लागि भनेर बाहिर गयो होइन, बाहिर गएपछि त केही न केही टेक्नोलोजी ट्रान्सफर अथवा जे पनि लिएर फर्केला नि त। मान्छे खोइ फर्केको छ नि त, उल्टै घर बेचेर मान्छे उतै लगिरहेछन्। अनि कसलाई छ यहाँ देशभक्ति? नाटक हो क्या सब,
हो,
सब नाटक हो। आफू जोगिनु पऱ्यो, कमाउनु पऱ्यो, त्यति हो।
हाम्रो सरकार व्यापारी भयो कि बिचौलिया भयो सर?
सबै त्यही त हो नि, बिचौलियाकै प्रभाव त छ नि यहाँ त।
एकदम। जुन जुन गार्जियन थियो नि देशको, त्यो नै बिचौलिया भएपछि देश कसरी उँभो लाग्छ सर?
ओडादेखि लिएर राष्ट्रिय नै बिचौलिया अब बिचबिचमा अनि नाटक पनि गर्छन् नि त, बाफिया साफिया भन्छ, एक पर्सेन्ट भन्छ।
त्यो त तिनवटा कोम छन् नि सर, त्यो तिनवटा कोम एउटै हुन् के, तिनवटा टाउको एउटै हुन् जे भने पनि। त्यो त जनतालाई देखाइरहेका छन्, हामीलाई हराइदियो, हामीलाई सत्ताबाटै निकालिदियो, हामी देश बनाउन सक्दैनौँ भन्छन्।
त्यो त अहिले नै थाहा छ र।
यो कोम जोड्न कारणै त्यही त हो नि सर।
त्यस्तै हो, त्यस्तै हो। फ्रस्ट्रेट हुन्छ, धेरै कुरा नगरौँ, छोडिदिनु। स्टक बढ्नु पऱ्यो, बम बम हुनु पऱ्यो होइन। नेपालको पैसै डिभ्यालुएट नभएसम्म धनी हुन पाए भइहाल्यो नि हामीलाई, होइन त?
हुँदा हुँदा सर, हुँदा हुँदा त्यो रासपालाई पनि लिए सर, अर्को कमजोरी आयो।
त्यो हुँदै गर्छ, त्यो हुँदै गर्छ, फिल्टर पनि हुँदै गर्छ। तपाईँको सबै कुरा एकैचोटि हानेर यस्तो भएको अहिले होइन। सहकारी डुबो, तपाईँको मान्छेहरू मन्त्रीहरू जेल गए, अनेक भयो होइन। अब फिल्टर त हुँदैछ नि त। अब चुनाव पनि आउँदैछ। चुनाव 84 पछि केही पोजिटिभ होला। अब हाम्रो यहाँ एउटा सर पनि आएर फास्ट्र्याक फास्ट्र्याक भन्नुहुन्छ होइन। त्यो सबै कुरा अब बिस्तारै अब एलाइन हुँदै जाला नि त।
देश चाहिँ हाम्रो अघि जान पर्ने देश हो सर। जनआन्दोलन 10 वर्षले गर्दा हाम्रो देश नै 70-80 वर्षपछि धकेलियो हो क्या सर।
अघि एउटा सुन्नु,
तर एक हिसाबले जनताको लागि राम्रो पनि भयो होइन।
अघि एउटा न्युज सुनेको थिएँ क्या मैले, सुन्नु न।
तर जनआन्दोलनले गर्दा देश पछाडि हटेको हो, 70-80 वर्ष पछाडि गएको हो। भएका संरचनाहरू भत्काइयो त्यति बेला होइन, बम ब्लास्ट गरियो, के के गरियो।
होइन होइन, त्यसले होइन, त्यसले होइन। त्यो माओवादीको उसले चाहिँ हो होइन, त्यो म पनि मान्छु, तर त्यो जनआन्दोलनले चाहिँ होइन, त्यो चाहिँ होइन है।
हो, त्यति बेला धेरै संरचनाहरू पुलहरू भत्किएका छन् के सर।
अंग्रेजले कुरा गर्ने पाउँदैन क्या त्यो
जुन जन बनेका संरचनाहरू थिए नि सर, पुलहरू।
त्यो त माओवादी युद्धमा हो नि, माओवादी जनयुद्ध, त्यो त म पनि मान्छु।
माओवादीको पालामा भयो त्यति बेला भत्काइयो। यस्तो पनि भयो त्यति बेला आधुनिकता देशमा रहन्छ, नत्र भने त्यो मान्छेले खनेको।
सुन्नु, म भन्छु ल एउटा कुरा, ल एकछिन सुन्नु है, एकछिन सुन्नु ल।
हेर्नु न।
माओवादीको पालामा जबरजस्ती फोडे क्या, त्यो सुन्नु है, एकछिन सुन्नु।
हो,
माओवादीको पालामा जबरजस्ती फोडे, किन फोडे भन्दा उनीहरूले विद्रोह गरेको सरकारको हिसाबमा भनेर फोडे होइन। अब सुन्नु है, अब अहिले 62 63 पछि कस्तो आयो भन्दाखेरि अहिले फोड्नु पर्दैन क्या तपाईँको, बुझ्नुभयो नि, अहिले आफै फुट्न थाल्यो क्या। किन भन्दाखेरि त्यहाँ भ्रष्टाचार, कमिसन, घुसखोरी भन्छ क्या।
चुहाउटी भरि छ नि सर। यहाँ त के भन्ने भयो, 100 रुपियाँ छ भने सर त्यसलाई 10 रुपियाँको मात्रै काम गर्ने भए 90 रुपियाँ त्यो बाँड्दा बाँड्दा सकिने भयो के।
बुझ्नुभयो नि। अँ अँ हो। पहिला चाहिँ जबरजस्ती बमै लाएर फोडे होइन, तपाईँको स्याचल चार्जहरू पुल मुनि हालेर बुम बुम पड्काएर फोड्थे। अहिले चाहिँ फुटाउनै पर्दैन, आफै फुट्छ। किन भन्दाखेरि त्यहाँ कमसल घटिया हुन्छ नि त सामानहरू।
चुहाउटी छ सर, 90% चुहाउटी छ देशमा।
अब कुन राम्रो भन्नुहुन्छ तपाईँले, अब त्यो हो नि त कुरा त।
अब हाम्रो त कसले गरेको छ र यहाँ?
मैले त त्यति बेला यस्तो हेर्नु न, त्यति बेला आधुनिकता देशमा भइदिएको भए राजाले त यो देश नै काया पलट गर्दा रहेछन्। यसो हेर्दाखेरि त्यति बेला न जेसिबी न स्क्याभेटर सर, मान्छेले खनेको, मान्छेले एक महिना खनेको जेसिबीले एक घन्टा पनि लाउँदैन होइन सर, बाटो खन्दा।
हो।
अनि मान्छेले खनेका बाटाहरू पूर्वदेखि पश्चिम कहाँडासम्म मान्छेले खनेका रहेछन् होइन, प्रत्येक जिल्लासम्म।
तर त्यो मान्छेमा मात्रै भर पर्नु हुँदैन नि त सर। अब कृषि क्रान्ति भन्छन्, त्यो मान्छेलाई मात्रै हलो जोताएर दुई हल गोरु राखेर हलो जोताएर अन्त यहाँ कहिले कृषि क्रान्ति हुन्छ? यहाँ त अब इजरायल जस्तो रोबोटिक्सहरू ल्याउनु पर्ला, सर्वे गर्नु पर्ला होइन, ड्रोन स्रोन भित्राउनु पर्ला, अनि पो हुन्छ त क्रान्ति। सोइल टेस्टिङ गर्नु पर्ला होइन। यहाँ भिजन नै छैन। यहाँ चाहिँ के समस्या भयो भने मेन एउटा चुनाव जितेपछि अर्को चुनाव कसरी जित्ने भनेर 5 वर्ष बिताउने, अनि त्यसको लागि फन्ड एकुमुलेट गर्ने, त्यतिको लागि सरकार चलाउने, त्यही भइरहेको हो, अरू केही होइन।
त्यही हो सर।
अरू केही बुझ्नु पर्दैन।
अब हेर्नु न, त्यति बेला बाटो नाप्दाखेरि अब हेलिकप्टर युज गरिदिन्थ्यो, त्यो पनि पुरै पत्ता लाग्दैन थियो। अहिले ड्रोन सिस्टमले गर्दा कति सजिलो भएको छ हेर्नु त, काठमाडौँबाट उडाइदियो भने पुरा बाटो नापिन्छ।
छ त।
पहिला हेलिकप्टर युज गरिन्थ्यो होइन बाटो, त्यो पनि फिता लगेर डोरी लगेर।
छ नि सर। अब ड्रोन, अब जमाना कस्तो आइसक्यो तपाईँको हेर्नु न।
हो।
तपाईँको रसियाले मिसाइल हान्छ, अरब अरबको मिसाइल, अरब अरब पर्ने मिसाइल हान्छ। युक्रेनले त्यो 20-30 हजार पर्ने ड्रोन बनाउँछ, डलर पर्ने, अनि फुइँ फुइँ उडाइदिन्छ साइटहरू।
हो।
अब के गर्नुहुन्छ त? कसले जितिरहेको त भन्ने पनि कुरा आउँछ नि त।
अनि
टेक्नोलोजीले गर्छ क्या, तर कसरी सदुपयोग गर्ने? यहाँ सदुपयोग गर्ने त यहाँ त केही पनि छैन।
तर राजाको पालामा यति टेक्नोलोजी हुन्थ्यो भने हामी नेपाली जनता छ नि सर, राजा भएर अमेरिकाको मान्छे यहाँ डिबी भरेर आउनु पर्थ्यो होला।
आउँदैन त्यो त, कोही आउँदैन त्यो।
न त्यति बेला हेर्नु न विकास, त्यति बेलाको विकास हेऱ्यो भने पनि त्यो मान्छेले खनेको विकास रहेछ कि यहाँ कुनै आधुनिकता रहन्छ त्यहाँ।
बरु अमेरिकनहरू त तपाईँको सुन्नु, अमेरिकनहरू त सेभेन्टिजमै आएको हो नि त, गाँजा खान आएको हो नि त यहाँ फ्रस्ट्रेट भएर। त्यो पनि बन्द गरिदियो त उनीहरूकै सरकारले गर्दा बन्द भएको त हो नि, नत्र नेपाल यहाँ अर्कै हुन्थ्यो।
हो आयो। त्यो बन्द गरायो नि सर, त्यसलाई हेर्नु न, त्यो नेपालको जनतालाई त्यो पेटमा हानेका हुन् लात्ते होइन, यिनीहरूलाई गरिब बनाउनु पर्छ अनि हाम्रो पुच्छर लगाउनु पर्छ। यो ठुला यो जान्ने मान्नेले नै गरिब जनताको पेटमा हानेका हुन् त्यो गाँजा बन्द गरेर।
हानेको हो। अबको दुनियाँ चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि सुन्नु है, क्यापिटलिजम र क्यापिटलिजम।